ल है त। ल है त, मलाई हजुरहरूमध्ये एकजनाले कन्फर्म गरिदिनु न, स्क्रिन देखिया छैन, एकजनाले कन्फर्म गरिदिनु। र हजुरहरू बोल्न मिल्छ त्यो पनि कन्फर्म गरिदिनु है त। हजुरहरूले बोल्न पनि मिल्छ छैन त्यो पनि कन्फर्म गरिदिनु है त। छ, ओके छ त। ल ल ठिक छ, छ छ छ होइन त। ट्याक्क मैले अन गरिदिएको छु है। र हजुरले चाहिने जति मात्र बोल्नुहोस् है। जब मैले क्वेसन सोध्छु त्यतिखेर बोल्नुहोस्, त्यसपछि ठ्याक्कै बन्द गर्नुहोस् है। फेरि हिजो जस्तै नहोस् है। हिजो अलिकति हजुरहरूले मिसयुज गर्नुभएको थियो है त। त्यति भनेपछि ल है त। हिजो हामीले nutrition sir today network problem के भन्दैछ? होइन, ठिक छ मेरो त। ल के भएर त। ल है त, हिजो चाहिँ हामीले न्युट्रिसन पढेको थियो हेर हो साथी हो। आज चाहिँ हामी क्वेसन पनि गर्छौँ है त। आज हामी न्युट्रिसनको क्वेसन पनि गर्छौँ, प्लस जे बाँकी भएको कुरा थियो त्यो पनि हामी सकाउँछौँ है त। आज मोस्ट प्रोभाब्ली हाम्रो क्लास सकिन्छ है त। न्युट्रिसनको चाहिँ हाम्रो टपिक सकिन्छ होला। अब त्यही हो, मिल्कवाला पार्ट सकिन्छ कि नै थाहा भएन, बाँकी पार्ट चाहिँ सकिन्छ है त। कतिवटा हो। ल है त, थोरै बाँकी थियो हिजोको कुरा, थोरै मात्र बाँकी थियो है। त्यो सकाएपछि चाहिँ हामी क्वेसन सुरु गरिहाल्छौँ है। ल I think मेरो स्क्रिन मजाले देखिया छ र म सुरु गर्छु है। हजुरहरूलाई केही प्रब्लम आयो भने हजुरहरूले बोल्दा पनि हुन्छ, मलाई मेसेजमा भन्दा पनि हुन्छ है। दिपेश मेसेजवालामा हजुरहरूले मेसेज गर्दा पनि भयो, पब्लिकली मेसेज गर्दा पनि भयो है त। ल ल है त, हिजो चाहिँ मैले सर अलिकति भनिदिन्छु है त हिजोको बारेमा। हिजो हामीले न्युट्रिसन भनेको बेसिकली के हो, न्युट्रिसनको मतलब के हो, फुडको इम्पोर्टेन्सको कुरा हामीले हिजो गरेका थियौँ। फुड चाहिँ किन महत्त्व छ, हामीले खाने सिजन अनुसार हाम्रो खानाहरू चेन्ज हुन्छ, त्यसले गर्दाखेरि हाम्रो बडीमा त्यसको प्रभाव पनि छुट्टा छुट्टै हुन्छ है त। न्युट्रिसनको इम्पोर्टेन्सको कुरा भइ नै हाल्यो। हामीले भिटामिन्सको कुरा गरेका थियौँ, त्यसमा पनि वाटर सोलुबल र फ्याट सोलुबलको है त। त्यसपछि कुन भिटामिनको काम चाहिँ के हो र त्यो डिफिसियन्सी भयो भने, त्यसको कमी भयो भने कुन रोग लाग्छ है त। त्यसपछि चाहिँ मैले हजुरलाई निमोनिक सिकाएको थिएँ कसरी चाहिँ याद गर्ने कि एबाट अन्धो, बीबाट बेरी बेरी, सीबाट स्कर्भी, केबाट क्लटिङ भने जस्तै है त। अनि त्यसपछि हामी भिटामिन डीको अलिकति डिटेलमा गएको थियौँ, रिकेट्स र ओस्टियोमेलेसियाको कुरा गरेका थियौँ हामीले। त्यसपछि हामीले मेटाबोलिजमको कुरा गरेका थियौँ। त्यसपछि एन्टिअक्सिडेन्ट यस्तो भइहाल्यो। त्यसपछि म्याक्रो र माइक्रोको कुरा भएको थियो, मेन मेन कुन हो। यति भनेपछि चाहिँ हामीले लगभग लगभग हिजो क्लासको बेसिक कुरा सकाएको थियौँ है त। आज पनि त्यही प्याटर्न हुन्छ, आज पनि त्यही प्याटर्न हुन्छ, तर पहिला मैले यो वाला पार्ट सकाउँछु है त। हामीले हिजो यतिमा अन्त गरेको हो कि, सो मैले पहिला यो वाला पार्ट सकाउँछु, त्यसपछि हामी क्वेसन गर्छौँ, त्यसपछि फेरि बाँकीको पार्ट पढ्छौँ है त। यसरी चाहिँ आजको क्लास जान्छ। ल हेर्नुहोस् है त, ब्यालेन्स डाइट हेर्नु है त। नाममै के छ ब्यालेन्स के, नाममै के छ ब्यालेन्स। अब हजुरहरूले पनि त्यो गेमहरू खेल्नुभयो होला नि, एउटा टक्क यस्तो हुन्छ होइन, यहाँ धेरै वेट भयो भने, यदि यहाँ धेरै वेट भयो भने यो माथि जान्छ, यदि यतातिर धेरै वेट भयो भने यो तल आउँछ र यो माथि जान्छ है त। भन्न चाहिँ के खोज्दैछु भन्दाखेरि यदि हामीले आफ्नो खानेकुरामा सन्तुलन राखेनौँ भने, हामीले यदि आफ्नो खानेकुरामा सन्तुलन राखेनौँ भने हामीलाई मल्टिपल डिजिजहरू हुन सक्छ कि, हामीलाई मल्टिपल डिजिजहरू हुन सक्छ है त। जस्तै फर इक्जाम्पल है त, हामीले अब खाना खाँदैछौँ है, त्यसो भात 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 मात्र खाएर पनि भएन कि, दाल तरकारी एभ्रिथिङको मात्रा चाहिँ प्रपर हुनुपर्छ है त। अब भात दाल तरकारी खाएर पनि मात्र हुँदैन, हामीले डिफ्रेन्ट फ्रुट्स खानुपर्छ, डिफ्रेन्ट टाइपको भेजिटेबल खानुपर्छ कि, किनभने डिफ्रेन्ट डिफ्रेन्ट फुडमा, डिफ्रेन्ट टाइप अफ फुड्समा डिफ्रेन्ट टाइपको न्युट्रिएन्ट पाइन्छ है त। सर, सर, सर जानुभयो कि हो?
ठ्याक्क केकेसीबाट फोन आइरहेको किन हो? अँ, फोन आयो कि ठ्याक्कै केकेसीबाटै फोन आयो, सरले गर्छ कि भनेर। ल है त, के प्रब्लम आयो भने भन है त। ल, के हो, फ्लोमा थिएँ, डिस्टर्ब भयो त। ल ल, यहाँ हेर्नुहोस् है त भाइ बहिनी हो, एकछिनको म कल गरिहाल्छु है त, केकेसी कि सरको हो कि, त्यही भएर मलाई प्रब्लम भयो है। हेलो, हेलो।
के भयो सर? नेटवर्कको समस्या हो कि आज धेरै थोरै जोडिनु भएको त? हुन त आज धेरै पानी परेको छ, त्यही भएर पनि हो।
Hello sir. Sir, हराउनु भयो त यार। अनि लोकेन्द्र सरले फोन गर्नुभयो, म त हजुरहरूले गर्न लाउनु भयो कि भनेर के सर। एउटा यार ल। है त, सबैलाई सरी फर the disturbance है। केकेसीबाट फोन आयो, मलाई त सरहरूले गर्नुभएको कि जस्तो लाग्यो कि के बिग्रियो कि भनेर, त्यही भएर मैले चाहिँ त्यो रिसिभ गरेँ है त। सबैलाई सरी है त। ल एकचोटि मलाई फेरि भनिदिनु न, मेरो साउन्ड सुनेको छ? स्टार्ट गर्दा हुन्छ, स्टार्ट गर्दा हुन्छ, त्यो छिटो कन्फर्म गरिदिनु त। It's okay sir, okay छ है त नागेन्द्र भाइ, दीपिका बहिनी, ल ओके। ल है त, मैले के भन्दै थिएँ भन्दाखेरि हामीले डिफ्रेन्ट टाइममा डिफ्रेन्ट टाइप अफ फुड खानुपर्छ है त। खासमा के के सिकेको नभएकोमा उठाउँदा पनि उठाउँदैन कि किसीको भएर मात्र उठाउँछ। मैले ल है त, हेरौँ है। बेसिकली यसले के भन्न खोज्दैछ भन्दाखेरि हामीले डिफ्रेन्ट टाइपको खाना किन खानुपर्छ भन्दाखेरि त्यसमा डिफ्रेन्ट टाइप अफ न्युट्रिएन्ट्स पाइन्छ। डिफ्रेन्ट टाइप अफ न्युट्रिएन्ट्स भन्नाले कार्बोहाइड्रेट, प्रोटिन र फ्याट है त। किनभने हाम्रो म्याक्रो न्युट्रिएन्ट्स यिनीहरू नै हो नि त। म्याक्रो भनेको हामीलाई धेरै चाहिने अथवा धेरै मात्रामा चाहिने है त, धेरै मात्रामा चाहिने है त। यहाँ त डेफिनेसनले नै भन्छ कि a diet containing all nutrients in the right proportion। भन्न खोजेको हरेक टाइप अफ न्युट्रिएन्ट्स ठ्याक्क ठिक्कको मात्रामा के। जस्तो एउटा कुनै कुरा धेरै भयो, कार्बोहाइड्रेट धेरै पनि हुनु भएन, प्रोटिन पनि धेरै हुनु भएन, फ्याट पनि धेरै हुनु भएन कि सबको ब्यालेन्स हुनु पर्यो है त। यसले के के इन्क्लुड गर्छ भन्दाखेरि सिरियल्स, दालहरू भन्न खोजेको हो कि दालहरू, vegetables, fruit, milk and fats, vegetable, fats र मिल्क। ल मलाई एउटा कुरा भनिदिनु न, एउटा कुन भिटामिन हो जुन प्राय मासुमै धेरै पाइन्छ कि धेरै एनिमल प्रोडक्ट्समा मात्र पाइन्छ है, एकदमै कमन है हाम्रो नेपालीहरूको डाइटमा एकदमै मिक्सिङ हुने हो कि यो भिटामिन प्राय एनिमल प्रोडक्ट्सहरूमा पाइन्छ हेर्नु, नभए मिल्क प्रोडक्ट्समा पाइन्छ है। हाम्रो नेपालीको डाइटमा एकदमै मिसिङ है। प्रोटिन होइन है भाइ, प्रोटिन त माइक्रोन्युट्रिएन्ट्स भइहाल्यो नि, मैले भन्न खोजेको भिटामिन भन्न खोजेको हो कि कुन भिटामिन चाहिँ हाम्रो नेपालीहरूको डाइटमा प्राय कमै कम भइरहेको हुन्छ कि। ल है त, भेरी गुड है त। सबित्रा भन्ने, ल धेरैले भन्नुभयो त अब चाहिँ ख्यामगिरी, ल भेरी गुड है त, भिटामिन B12 है, भिटामिन B12 है त यो। ल मलाई एकजना भनिदिनु, यो पनि भनिदिनु न अब, त्यो भिटामिन B12 को कमीले गर्दाखेरि कस्तो प्रकारको रोग लाग्छ त हामीलाई? हेर्नुहोस् है त, प्राय हेर्नु है, जो मान्छे पहिला भेजिटेरियन हुन्छ नि, सरी नन भेजिटेरियन हुन्छ नि, मतलब पहिला मान्छेले एकदमै माछा मासु खाइरहेको हुन्छ होइन, तर के गर्छ भन्दाखेरि एक टाइम पछि त्यो कस्तोमा चेन्ज हुन्छ भेजिटेरियनमा भने उहाँहरूकोमा यो भिटामिन एकदमै कम पाइन्छ कि उहाँहरूको बडीमा, यसको डिफिसियन्सी उहाँको बडीमा एकदम कम हुन्छ। मेगालोब्लास्टिक एनिमिया भन्नुभयो, तर मैले त्योभन्दा पनि मैले कस्तो प्रब्लम हुन्छ भन्न खोजेको कि मेगालोब्लास्टिक एनिमिया त ठिकै हो कि, तर भिटामिन बी टुवेल्भको कमीले एउटा प्रब्लम भन्न खोज्दैछु कि जस्तै मैले हजुरलाई इक्जाम्पल दिएँ है त, जस्तै ल मलाई मेरो मसल दुख्यो कि, मेरो मसल माइलेजिया भयो भने मलाई पेन हुन्छ नि त, कहीँ पनि मलाई इन्फ्लामेसन भयो भने मलाई पेन हुन्छ नि त। त्यसरी नै भिटामिन टुवेल्भमा कुन पार्ट चाहिँ इन्भल्भ हुन्छ कि, हाम्रो कुन पार्ट चाहिँ इन्भल्भ हुन्छ कि? सोच्नु सोच्नु हाम्रो कुन चाहिँ पार्टलाई यसले इफेक्ट गर्छ? हजुरले मेगालोब्लास्टिक भनेको ठिक हो कि, तर कुन पार्टलाई भन्न खोजेको कि मैले, जस्तै कस्तै भन्यो भनौँ, यस यहाँ हेर्नुहोस् है त, जस्तै हामीलाई डाइरिया भयो भने, जस्तै हामीलाई डाइरिया भयो भने हाम्रो कुन सिस्टम इन्भल्भ हुन्छ अरे, हाम्रो कुन सिस्टम इन्भल्भ हुन्छ? यो त हाम्रो पेटको समस्या देखाएको हो नि त यसले। त्यसरी नै हाम्रो यदि भिटामिन बी टुवेल्भ भयो कमी भयो भने कुन कुन सिस्टममा ठ्याक्कै प्रब्लम आउँछ कि? हो गुड है त, ओप्पोले लेख्यो है त, नर्भस सिस्टममा प्रब्लम आउँछ कि भाइ बहिनी हो, नर्भस सिस्टममा प्रब्लम आउँछ कि। त्यसमा पनि के हुन्छ भन्दाखेरि, त्यसमा पनि खासमा के हुन्छ भन्दाखेरि जस्तो यो हजुरको अझै हजुरको के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त, सपोज यो हजुरको शरीर छ भने, हजुरको यो शरीर छ भने हजुरको हातको अन्तिम पार्टतिर, हजुरको खुट्टाको ठ्याक्क पैतालातिर, यहाँ फिङ्गरतिर के हुन्छ भन्दाखेरि हजुरलाई कस्तो महसुस हुन्छ भन्दाखेरि यहाँ ट्याक्कै केही पोलेको जस्तो महसुस हुन्छ कि, ट्याक्क बर्निङ सेन्सेसन भनिन्छ कि त्यसलाई, बर्निङ सेन्सेसन मतलब त्यहाँ केही छैन, नर्मल छ होइन, तर हजुरलाई एकदमै पोलिरहेको हुन्छ कि, हजुरलाई एकदमै पोलेको जस्तो महसुस हुन्छ कि, र यो पोलेको माथि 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 सर्दै सर्दै जान्छ कि, माथि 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 सर्दै सर्दै जान्छ है। त्यसरी नै हातमा पनि पोल्छ कि, हातको पनि पेरिफेरल पार्टमा पोलिरहेको हुन्छ र बिस्तारै बिस्तारै माथि हुँदै जान्छ है त, बिस्तारै माथि हुँदै जान्छ है त। त्यही भएर चाहिँ के भनिन्छ भन्दाखेरि प्रायः चाहिँ माछा मासुमा पाइन्छ, यो मिट प्रडक्ट्समा पाइन्छ। र भेजिटेरियनको लागि कहाँ पाइन्छ भन्दाखेरि पनिरमा है त, पनिरमा पाइन्छ नर्मल्ली, अथवा मिल्कमा पनि पाइयो है त, मिल्क भन्न पनि पाइयो है त साधारण भाषामा। तर यसले प्रब्लम गराउने भनेको हाम्रो नर्भस सिस्टममा हो है, नर्भस सिस्टम भनेको हाम्रो न्युरोन्सहरू। ल यो कुरा हिजै भइसकेको छ, त्यही भएर मैले यसमा फेरि आज खासै टाउको दुखाउँदिनँ है त। र यहाँ हेर्नुहोस् है त, माल न्युट्रिसन अब हेर्नुहोस् न, नामले नै भन्छ कि, नामले नै भन्छ है त। यहाँ हेर्नुहोस् है, माल न्युट्रिसन भनेको के हो भन्दाखेरि हेर्नुहोस्, न्युट्रिसन भनेको त न्युट्रिसन हजुरले बुझिहाल्नुभयो। माल भनेको के हो भन्दाखेरि बेसिकली कमी हो कि। अब जति मात्रामा हामीलाई न्युट्रिएन्ट चाहिन्छ, जुन जुन प्रपोर्सनमा चाहिन्छ, त्यो हाम्रो बडीले पाएन भने, हाम्रो शरीरले त्यो एब्जर्ब गर्न सकेन भने के प्रब्लम भइदिन्छ भन्दाखेरि हामीलाई माल न्युट्रिसन भइदिन्छ। यसमा पनि हजुरलाई दुईटा एकदमै इम्पोर्टेन्ट चाहिने भनेको यो दुईटा हो कि, क्वासियोर्कर र मरास्मस, क्वासियोर्कर र मरास्मस भेरी भेरी इम्पोर्टेन्ट है। यो दुईटा, यो हजुरलाई यो स्लाइडबाट केही पनि याद गर्नु छैन, एउटा कुरा मात्र याद गर्नुपर्ने छ भने यो याद गर्नुहोस् के, क्वासियोर्कर र मरास्मस है त। अब यहाँ हेर्नुहोस् है, आइरन डिफिसियन्सी एनिमिया भनेको हजुरलाई थाहा छ, आइरनको कमी है त, हाम्रो शरीरमा आइरनको कमी है त। र भिटामिन ई डिफिसियन्सी भनेको नामले आफै भन्दैछ, नामले आफै के भन्दैछ भन्दाखेरि भिटामिन ई को कमी भइरहेछ। अब यहाँ हेर्नुहोस् है, म हजुर ठ्याक्कै एउटा फोटो देखाउँछु है, म हजुरलाई ठ्याक्कै एउटा फोटो देखाउँछु, हजुरले थाहा पाइनुहुन्छ है।
ल हेर्नुहोस् है त, यो चित्र एकछिन अलिकति ध्यानले हेर्नुहोस् है हजुरहरू, अलिकति ध्यानले हेर्नुहोस् है, यो एकछिन हेर्नुहोस् है। अब हजुरलाई के लाग्न सक्छ भन्दाखेरि यसो झट्ट हेर्दाखेरि, यसो झट्ट यो मान्छेलाई हेर्दाखेरि हजुरलाई के लाग्छ भन्दाखेरि ल यो मान्छे त यस्तो मोटो घाटो छ, यस्तो तगडा जस्तो छ होइन, यो मान्छे त यस्तो हेर्नु न पेट जस्तो छ पुरै, हात पनि मोटो मोटो छ होइन। हजुरलाई फिल नै हुँदैन कि, हजुरलाई फिल नै हुँदैन कि यो मान्छेलाई न्युट्रिसन पुगेको छैन कि। किनभने नर्मली हामी के सोच्छौँ, मान्छे कतिखेर मोटाउँछ, जब त्यसमा धेरै खानेकुरा छ है, त्यसको बडीमा धेरै न्युट्रिएन्ट्सहरू छ भने त्यो सोच्छौँ नि त हामी। जस्तो मलाई एकचोटि आफै मनमा हात राखेर भन्नुहोस् न हजुरहरू, आफै सोच्नुहोस् न एकचोटि कि हजुरनिर कोही मोटो मान्छे आयो भने हजुरको दिमागमा एकचोटि पनि त्यो कुरा जान्छ त? नर्मली जाँदैन है कि यो मान्छेमा त्यो होला। हजुरको जान्छ किन भन्नुहोस् त एकचोटि। कोही मान्छेलाई ट्याक्कै मोटो देख्ने बेला हजुरलाई लाग्छ त्यो मान्छेले खाना कमी भयो होला अथवा त्यसलाई न्युट्रिसन नपुगेको होला जस्तो लाग्छ? लाग्दैन। जान्छ कि जान्छ भने लाग्दैन, ठिक छ, लाग्दैन है त। हजुरको शङ्का नै जाँदैन। हेर्नुहोस् है, यो दुईटा कुन प्रकारको हो भन्दाखेरि खासमा यो दुईटा के प्रकारको रोग हो भन्दाखेरि यहाँ हेर्नुहोस् है ठ्याक्कै, प्रोटिन र इनर्जी, प्रोटिन इनर्जी मालन्युट्रिसन भनिन्छ कि यसलाई, के अरे के प्रोटिन मालन्युट्रिसन, प्रोटिन इनर्जी मालन्युट्रिसन। हेर्नुहोस् है, प्रोटिन भनेको प्रोटिन भइहाल्यो। इनर्जी गिभिङ फुडको नाम के थियो अरे? हिजो मैले क्लासमा पढाएको छु है, मैले हिजो क्लासमा पढाएको छु है। इनर्जी गिभिङ फुडको नाम के हो भनिदिनु त मलाई, मैले नर्मली भनिदिनु त, इनर्जी गिभिङ फुडको नाम के हो? कुन फुडले इनर्जी दिन्छ? ल भेरी गुड है त। कसले हो? एचआइएम नआउने है त, ल रियलमी राइस नभन न यार, ग्रुपको कार्बोहाइड्रेट्स भन न है, कार्बोहाइड्रेट्स भन, फ्याट होइन है बहिनी, फ्याट होइन है, फ्याट ए भाइ, फ्याट होइन है, फ्याट होइन। निशा बहिनी कार्बोहाइड्रेटको स्पेलिङ चाहिँ बिग्रियो है त, एन्सर चाहिँ कार्बोहाइड्रेट तिम्रो राइट भन्यो होइन, तर प्रब्लम के भयो भन्दाखेरि स्पेलिङ चाहिँ बिग्रियो है त। ल है त, धेरैले प्रायःले राइट भन्नुभयो है त। ल ठिक छ। अब यहाँ हेर्नुहोस् है, हजुरले नामबाटै थाहा पाउन सक्नुहुन्छ है, हजुरले नामबाटै थाहा पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, एकजना कोही बोल्न मिल्छ? एकजना कोही छिटो बोल त, एकजना कोही बोल त छिटो, कोही बोल्न मिल्छ? छिटो बोल त एकजना।
सर।
ल हेलो हेलो, सुन न बहिनी, माया बहिनी होइन?
हजुर सर।
ल माया बहिनीले एउटा भनिदेऊ न, तिमीले यसो यो दुईजनालाई हेर्दाखेरि के लाग्छ, को मान्छे एकदमै डेन्जर त्यो प्रब्लम छ कि दुईटा मध्ये कुन मान्छेलाई एकदमै डेन्जर प्रब्लम छ जस्तो लागिरह?
हजुर। डेन्जर प्रब्लम चाहिँ अब दुवैजना मालन्युट्रिसन हुन् होइन, एउटालाई चाहिँ अब मरासमस, एउटा क्वासियोर्कर, अनि डेन्जर चाहिँ क्वासियोर्कर हुन्छ जस्तो लागिरहेको छ।
हो। अँ, हो, किन किन?
किनभने होइन, यसमा चाहिँ प्रोटिनको डेफिसियन्सीले हो, यसको फ्याट लिभर पनि एकदम फ्याटी हुन्छ होइन।
अँ, अँ, अँ।
अनि मैले लोजिक मात्रै लगाएको छु, यसको ऱ्यासनल चाहिँ थाहा छैन मलाई।
अरे अरे टेन्सन नल्याउ न बहिनी, म तेरो कामै मेरो त्यही त हो नि, म तिमीलाई याद गराइहाल्छु कि तिमी टेन्सनै नल्याउ न।
हजुर।
भयो त कुराकानी?
अनि
अँ।
यसको बडी चाहिँ पुरा एडिमा भइरहेको छ होइन।
अँ, मैले तिमीलाई देखाएँ कि, ल हेर मजाले हेर, केही फरक पर्दैन। होइन ठिक छ, ठिक छ, गेस गर कि केही फरक पर्दैन, मजाले गेस गर।
हो सर, यी दुइटा मध्ये चाहिँ क्वासियोर्कर नै डेन्जर हुन्छ जस्तो लाग्यो मलाई।
हो, र तिम्रो लजिक चाहिँ मेन के हो?
किनभने अब यो के भन्नु?
टेन्सन नल्याउ न, भन न मजाले।
यसको बडीमा चाहिँ होइन सर, यो पुरै पानी भएर यसको के यो इडिमा भइरहेको छ नि त, यसको पेटलाई पनि एब्डोमिनलाई पनि कति असर भइरहेछ यो सुन्नेर।
ल अब हेर है त बहिनी एकछिन, ल है त बहिनी एकछिन यहाँ हेर है त, अब यहाँ हेर है, यसको नाम के छ रे? मरासमस है त। नाममै के छ, यो मर्न मर्न आँटे जस्तो छ कि के रे, मर्न मर्न आँटे जस्तो छ है त। हेर्नु है, यसमा के हुन्छ भन्दाखेरि प्रोटिन र इनर्जी दुइटैको के हुन्छ, कमी हुन्छ कि प्रोटिन पनि कम हुन्छ र इनर्जी पनि कम हुन्छ। मतलब प्रोटिनको पनि यसमा डिफिसियन्सी भइरहेको हुन्छ र अर्को के को, अरे भन भन।
खै त बोल न, बोल छिटो, केही फरक पर्दैन, बोल न बहिनी। प्रोटिन पनि कमी भइरहेको हुन्छ र इनर्जी पनि कम भइरहेको हुन्छ है त।
हजुर सर।
अब यहाँ हेर, यसको नाम के हो? क्वासियरकर है।
हजुर।
यसमा प्रब्लम के हुन्छ भन्दाखेरि मेनली यसमा प्रोटिन डिफिसियन्ट भइरहेको हुन्छ है त। प्रोटिन मात्र डिफिसियन्ट भइरहेको हुन्छ है त यसमा। अब एउटा कुरा भन न, यसमा प्रोटिन मात्र कमी छ, यसमा प्रोटिन पनि कमी छ र यसमा इनर्जी पनि कमी छ के, दुइटै कमी छ, कुन चाहिँ डेन्जरस होला अब?
दुइटै कम भएपछि त मरासमस नै डेन्जर हुन्छ होला।
हो, यो डेन्जर होला होइन? अँ, भन भन।
हजुर सर। हजुर सर, मरासमस डेन्जर हुन्छ होला।
हुँदैन है, हुँदैन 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 हुँदैन। तिम्रो एन्सर सही थियो कि, यही डेन्जरस हो कि। तर अब सक्नु पर्यो नि त डिफेन्ड गर्न, होइन त?
त्यही सर, मलाई डेन्जर चाहिँ यो हो, क्वासियोर्कर हो जस्तो लागिरहेको थियो क्या।
तर तिमी आफै सोच न एकचोटि, जब यसमा एउटा कुराको मात्र कमी छ तर यसमा त दुइटै कुराको कमी छ, तै पनि यही डेन्जर किन?
किनभने क्वासियोर्कर चाहिँ यसमा धेरै असर गरिरहेको हुन्छ कि होइन बच्चालाई अब।
अँ अँ अँ। यस्तो के बहिनी, आएर है त, म तिमीलाई लजिक दिन्छु है बहिनी। अब तिमीले मेरो कुरा मान ठिक लाग्छ लाग्दैन त्यसपछि कुरा गरौँ है त, हुन्छ? ल यहाँ हेर है, के प्रब्लम हुन्छ भन्दाखेरि यस्तो बच्चालाई हेर्ने बित्तिकै होइन, तिमी हो अथवा कोही डक्टर होस्, एचए होस्, नर्मल मान्छेले पनि के भनिदिन्छ यसलाई भन्दाखेरि, भाइ तँलाई एकदमै डेन्जर प्रब्लम छ है, केही न केही त भात खा है अथवा त केही खा है, तँलाई के छिट्टो न छिटो तैँले उपचार त्यो आफ्नो ट्रिटमेन्ट गराएकै भन्छ कि, बुझ्यौ?
Okay sir.
तर यसलाई कसैले केही भन्दैन कि, बुझ्यौ? प्रब्लम यसमा पनि छ, प्रब्लम यसमा पनि छ, तर यसलाई त जसले पनि यसलाई ए त यार भात खा भात खा अथवा केही खा भन्छ होइन, तर यो मान्छेलाई नखा भन्छ के झन्, त मोटे होइस् त नखा, अब अलिकति घट्नु पऱ्यो तर।
हो सर। हो सर।
एक त बडीमा न्युट्रिसन यत्तिकै कमी भइरहेछ, त्यसमा पनि त्यसमा पनि यसलाई कसैले केही भन्दैन, झन् कम खान भन्छ कि यस्तो मान्छेलाई। यस्तो मान्छेमा के प्रब्लम हुन्छ थाहा छ? डिटेक्सनै लेट हुन्छ कि। के हुन्छ अरे? हामीलाई थाहै पाउन्नौ कि, हामीले थाहा नै पाइन्न कि हामीलाई डिटेक्सन के हुन्छ एकदमै लेट हुन्छ। र हेर्नु है त, डिटेक्सन लेट भएको कारण के हुन्छ भन्दाखेरि एउटा कुरामा तिमीहरू आफै भन न, एउटा रोग छ होइन, एउटा रोग छ, दुइटै रोग यस्तो छ हेर्नु है त। अब एउटा रोगलाई हजुरले यहाँ पत्ता लगाउनु भयो, मतलब यहीँ पत्ता लगाउनु भयो, अर्कोलाई यहाँ पत्ता लगाउनु भयो के, ए यो भयो बी यो भयो है त। हेर्नुहोस् है, सेम रोग छ, दुइटैमा लगभग लगभग सेम रोग छ। अब यसको सुरुकै स्टेजमा पत्ता लाग्यो भने ठिक गर्न सजिलो होला कि लेट स्टेजमा पत्ता लाग्यो भने ठिक गर्न सजिलो होला, के होला बहिनी?
एलाई चाहिँ डिटेक्ट गरेर रोग पत्ता लगाउन सजिलो होला नि त।
हो, किनभने जब यो हामीलाई थाहा पाउँछ नि यहाँ प्रब्लम छ भनेर, त्यतिखेर एकदमै लेट भइसकेको हुन्छ कि। अब तिमीले बहिनी भने जस्तै यहाँ हेर है त, लिभर फ्याटी भइसकेको हुन्छ कि, लिभरले आफ्नो काम गर्न छोड्छ, लिभरले आफ्नो काम गर्न छोड्छ, लिभर क्यानट फङ्सन प्रपरली।
हजुर। हजुर सर।
अब इडिमा भने के हो भन्दाखेरि प्रोटिन यसको बडीमा यति कम भइदिरहेको हुन्छ, यति कम भइदिरहेको हुन्छ कि एकदमै इडिमामा जान्छ। इडिमा भनेको के हो भन्दाखेरि सुन्निने के। यो जुन तिमीले मोटोपन देखिरहेको नि, यो न्युट्रिएन्ट यसले धेरै खाएर होइन कि, यसको पानी जम्मा भयो कि त्यहाँ खासमा के जम्मा भयो अरे, पानी जम्मा भयो कि।
हजुर सर। हजुर।
अब तिमीले यसमा थिच्यौ भने, तिमीले यसको यो खुट्टालाई, जस्तो यो खुट्टाको पार्टलाई तिमीले थिच्यौ भने त्यो गडेर बस्छ कि, त्यो गडेरै बस्छ कि।
पानी।
जस्तै म तिमीलाई इक्जाम्पल देखाउँछु है, एक मिनट है त। यहाँ हेर है त, म ट्याक्क एक सेकेन्डलाई भिडियो अन गर्छु, तिमीले हेरिहाल बुझिहाल है। फेरि यो बुझ्नै पर्ने कुरा हो क्या अलिकति। के हो, कहाँ गयो जुम यार? ल, एकछिन यहाँ हेर्नु है त, सबजनाले एकछिन ध्यान दिनु है त, अलिकति बुझ्नै पर्ने कुरा हो कि, त्यही भएर मलाई कन्फर्म गर है, मेरो स्क्रिन देखिएको छ कि कन्फर्म गर है त एकचोटि।
देखिरहेको छ।
खोइ मैले छुइनँ, मैले देखिराखेन आफूले यार, लुक एक सेकेन्ड है, म पनि खोलिहाल्छु। ए ल देखिया रहेछ है त, ल ठिक छ। अब यहाँ हेर्नुहोस् है त, के हुन्छ भन्दाखेरि कहाँ हो, ए ल, ल के हुन्छ भन्दाखेरि जस्तो हेर्नुहोस् है त, यो मेरो हात छ है सपोज। अब यसमा हजुरले यो ट्याक्क थिच्नुभयो भने, हजुर ठ्याक्कै थिच्नुभयो भने मेरो स्किन के हुन्छ माथि आइ नै हाल्छ कि। ठ्याक्कै जस्तो हजुरले यहाँ थिच्नुभयो होइन, सपोज यो हजुरले यो पार्टलाई ट्याक्क थिच्नुभयो भने यो ठ्याक्कै माथि आइहाल्छ कि, हजुरले आफ्नोमा पनि चेक गर्दा हुन्छ कि। तर यसकोमा प्रब्लम के हुन्छ भन्दाखेरि हजुरले थिच्यो भने त्यो माथि आउँदैन कि, त्यो।
त्यो माथि आउँदै आउँदैन कि। त्यसमा के प्रब्लम भइदिरहेको हुन्छ भन्दाखेरि यो हजुरले यसलाई थिच्नुभयो भने ट्याक्कै भित्र बसेको बसे भइदिन्छ कि। यसलाई के भनिन्छ? पिटिङ टाइप अफ इडिमा है त। दुई टाइपको इडिमा हुन्छ, पिटिङ र नन पिटिङ। यो चाहिँ के हो भन्दाखेरि पिटिङ हुन्छ है, यसमा एकदमै पानी जमेकोले गर्दाखेरि ल है त। यति भनेपछि मैले हजुरलाई बुझाएँ यो कुरा जस्तो मलाई लाग्छ है त। सो डेन्जर चाहिँ क्वासिओर्कर नै हो, तर इक्जाम पोइन्ट अफ भ्यूले के सोच्नु भन्दाखेरि हेर्नुहोस् न, मरासमसमा मर्न मर्न आँटे जस्तो छ कि यो त। यसकोमा प्रोटिन र इनर्जी दुइटै कमी हुन्छ। यसमा के हुन्छ भन्दाखेरि एउटा मात्र कमी हुन्छ, त्यो भने के हो? प्रोटिन। खासमा प्रोटिन दुइटैमा कमी भयो, इनर्जी चाहिँ यसमा मात्र कमी भयो। ठिक छ ल है त बहिनी, एन्सर तिम्रो राइट थियो, लजिकको कुरा थियो, लजिक त मैले भनिहालेँ है त। अर्को पनि लेखिदिउँ है। यसमा इन्फेक्सन हुने पनि डर बढी हुन्छ कि, इन्फेक्सन हुने चान्स पनि डर पनि यसमा बढी हुन्छ। ल अब यहाँ हेर्नुहोस् है, अब हाम्रो काम के हो त, हाम्रो रोल अफ हेल्थ वर्कर्स के हो? अब हेल्थ वर्कर्स भनेको बेसिकली हामी भयो है त। हेल्थ वर्कर्स भनेको बेसिकली हामी भयो। Can affect your mental health. ए, मैले अघिदेखि मेसेज पढिरहेको थिएन है, ल भर्खर पढेँ। ल ओके ओके, ल हेर्नु है त। प्रोभाइड न्युट्रिसनल एजुकेसन, अब सिम्पल छ कि, अब त्यो यस्तो हो कि केही पनि तिमीहरूलाई आएन भने, तिमीहरूलाई केही पनि आएन भने के तिमीले भन्न मिल्छ भन्दाखेरि मान्छेलाई यसको बारेमा जागरुक गर्ने, तिनीहरूले गलत कुरा जसरी जे गरिरहेको थियो त्यसलाई सिकाउने, यस्तै यस्तै कुरा हो कि। प्रमोट ब्यालेन्स डाइट, हामी सबलाई थाहा भएको कुरा हो, हामीले ब्यालेन्समा खानुपर्छ, ब्यालेन्स जस्तै अरूलाई पनि त्यही खानुपर्छ। इन्करेज ब्रेस्ट फिडिङ। मलाई एउटा कुरा भनिदेऊ न तिमीहरू, मलाई एउटा कुरा भनिदेऊ न। सपोज एउटा बच्चा जन्मियो है त, एउटा बच्चा जन्मियो है, अब भन्नु सर जन्मियो एउटा बच्चा त हुन्छ नि, हो कि म बुझेँ कि एउटा के भन्छ त्यसलाई, फर्टिलाइजेसनको प्रडक्ट जन्मियो है त। यो बच्चाले कहिलेसम्म चाहिँ ब्रेस्ट फिडिङ गर्नुपर्छ? अझै क्वेसन चाहिँ के आउँछ भन्दाखेरि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्ने के हो? एक्सक्लुसिभ ब्रेस्ट फिडिङको मतलब के हो है त? यो चाहिँ थाहा हुनुपर्छ तिमीलाई, एक्सक्लुसिभ ब्रेस्ट फिडिङको मिनिङ के हो? एकजना कोही बोल्देऊ न मलाई यार। मुस्कान बहिनी बोल्न मिल्छ? 6 मन्थसम्म बोलेर भनेर रहेछु तिमीले, ठिकै हो है त। मुस्कान बहिनी बोल्न मिल्छ भनिदेऊ त, अथवा दीपिका बहिनी बोल्न मिल्छ? जो एकजना पनि बोल्दा हुन्छ है।
यस सर, ब्रेस्ट फिडिङ चाहिँ नर्मल्ली मिनिमम 2 इयर्ससम्म गराउनुपर्छ होइन? अनि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको चाहिँ 6 मन्थसम्म बेबीलाई मदरको ब्रेस्ट बाहेक अरू केही पनि नखुवाउने, 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनेलाई चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनिन्छ।
तिम्रो नाम के रे बहिनी?
एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको चाहिँ 6 महिनासम्म आमाको।
बुझेँ कि मैले बहिनी, बहिनी बहिनी मैले बुझेँ कि तिम्रो नाम के भन्न खोजेको कि?
ओके।
ओके।
मैले मेरो माया थापा हो सर।
ए ल माया थापा, ओके ओके। एउटा कुरा मलाई भन्दैन बहिनी, अब एउटा बच्चा जन्मियो है, मैले त्यो 3 महिनामा बिरामी पर्यो कि, 3 महिनामा त्यो बहिनी, त्यो बच्चा बिरामी पर्यो है त।
हजुर सर।
अब त्यसलाई मैले मेडिसिन खुवाएँ है त, मेडिसिन भनेको औषधि, मैले औषधि खुवाएँ। अब त्यो मेरो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भयो कि नै? मेरो क्वेसन बुझ है त, एकछिन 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 मेरो क्वेसन बुझ है त।
औषधि खुवाएपछि।
एकजना बच्चा जन्मियो, 6 महिनासम्म तिमीले भनेको पर्फेक्ट छ है त, एकदम सही भन्यौ है तिमीले, अरू केही नै, अरू केही नै, मतलब हामीले दुध मात्र खुवाउने। तर अब 3 महिनाको बेला ट्याक्क बिरामी भई अथवा भयो, अनि त्यतिखेर चाहिँ हामीले उसलाई मेडिसिन खुवायो भने त्यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हो कि नै?
मेडिसिन खुवाएपछि पनि त ब्रेस्ट फिडिङ त गराइराख्नुपर्छ होला नि त सर?
अनि भात खुवाएपछि पनि ब्रेस्ट फिडिङ गरायो भने त के एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हुन्छ त?
होइन सर, त्यो मेडिसिन खुवाए पनि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ नै हुन्छ।
उम्, हो, जुन तिमीले भन्यौ नि कि मेडिसिनको मतलब सरी सरी आमाको दुध मात्र खुवाउने भन्यौ नि, हो कि? तर तिमीले अझै राम्रो कसरी भन्न सक्थ्यौ भने तिमीले बेस्ट भन्यौ है बहिनी, मलाई केही त्यो एकदम राम्रो लाग्यो है, खुसी लाग्यो तिमीले भनेको। तिमीले अझै के भनिदिनुपर्छ भन्दाखेरि 6 महिनासम्म आमाको दुध मात्रै, तर कहिले काहीँ बाइचान्स त्यो बच्चा बिरामी परिहाल्यो भने नेसेसरी के मेडिसिन पनि भन्न मिल्छ है त, नेसेसरी मेडिसिन पनि मिल्छ। ल मलाई एउटा कुरा भनिदेऊ न, मलाई एउटा कुरा भनिदिनु न, पानी खुवाउन मिल्छ कि नै? पानी खुवाउन मिल्छ कि नै बहिनी भनिदेऊ त।
6 महिनासम्म चाहिँ सर आवश्यकता हुँदैन, नखुवाए पनि हुन्छ।
ल ठिक छ, यति भए पुगिहाल्यो नि। यो कुरा पनि भनिदेऊ न, not even water है त, वाटर अल्सो not. धेरैले मिलाउनु भएको है यो कुरा, धेरैले मिलाउनु भएको है त, भेरी गुड है त। ल मलाई एउटा कुरा भनिदिनु तपाईँहरू, जस्तै एकछिन है त, मलाई एउटा कुरा के भनिदिनु भन्दाखेरि जस्तो यहाँ हेर्नुहोस् है त, ठ्याक्कै यो हाम्रो सपोज यो ब्रेस्ट हो भने, सपोज यो ब्रेस्ट हो भने हामीले बच्चालाई कसरी चाहिँ ब्रेस्ट फिडिङ गराउनुपर्छ कि, बच्चालाई हामीले कसरी चाहिँ ब्रेस्ट फिडिङ गराउनुपर्छ? मैले तपाईँहरूसँग प्रोसेस सोधेँ होइन कि, मैले हजुरसँग प्रोसेस सोधिरहेको छैन है। जस्तै के 2 मिनट यहाँ गराउने, 2 मिनट यहाँ गराउने हो कि एउटालाई कसरी गर्ने, मतलब एउटा पुरै कम्प्लिट खाएपछि अर्कोमा खुवाउने हो कि एउटामा आधी पुर्याएपछि अर्कोमा खाने हो कि कसरी गराउने हो भनिदिनु त। कसैले आइडिया छ भने भन्न पाउनुभयो है।
एउटा एउटालाई चाहिँ कम्प्लिट नै सर।
अब भन भन्नु। किन कम्प्लिट भयो नि? आधी आधी खुवाए के फरक पर्छ र? 15 एकछिन रुक है त, एकछिन रुक, एकछिन बहिनी त।
किनभने त्यो
रेखा बहिनी, रेखा बहिनी बोल्न मिल्छ? रेखा बहिनीले 15-15 मिनट लेख्नु भएको रहेछ है त। रेखा बहिनी बोल्न मिल्छ? ल ठिक छ है त, मैले सरी बहिनी तिमीलाई तिमी डिस्टर्ब गरेँ मैले। मलाई भन्देऊ न फेरि, ल भन्दै जाऊ त एकचोटि एन्सर भयो भने के भन्दै थियौ तिमी?
एउटालाई चाहिँ कम्प्लिट नै खुवाउने हो सर, 15 15 मिनटमा होइन।
ल ठिक हो, ठिक छ, त्यो त होइन है। किन चाहिँ एउटा कम्प्लिट गरेर खुवाउनु पऱ्यो अर्कोमा? किन मतलब 5-5 मिनट नखुवाएर, किन 5-5 मिनट नखुवाउने, किन एउटा कम्प्लिट नै किन गराउने भनिदेऊ त मलाई, कारण भन न, किन केही कारण त होला नि है।
किन भनेपछि त्यो आमाको दुध चाहिँ कम्प्लिटली त्यो एउटा जस्तै पहिला आउने चाहिँ त्यो जस्तै बाक्लोपना दुध आउँदैन होइन, त्यो कम्प्लिट नै खुवायो भनेपछि त्यो।
होइन बहिनी, तिमी एकदम राम्रो भन्दैछौ, भेरी गुड है, मैले पनि भन्दैछु तिमी धेरै राम्रो भन्दैछौ है। जस्तो एउटा कुरा म भनिदिन्छु है त, कविता नेपाली बहिनीहरू अथवा अरू बहिनीहरू जसले मिनटको कुरा गर्नुभएको छ नि, केही मिनटको कुरै आउँदैन है यसमा, यसमा कुनै पनि मिनटको कुरै आउँदैन।
हजुर सर।
बहिनीले अझै अलिअलि ट्राई गरिन् होइन, धेरै राम्रो ट्राई गरिन् बहिनीले। एकचोटि खुवाउँदा एउटा कम्प्लिट गर्ने, किनकि सुरुमा बच्चालाई के हो किर्ख मात्र भेट मेटिन्छ, तिर्खा भन्न खोज्यो होला। ओके ओके ओके, ल म बहिनी, मैले बहिनी बोल सुन है त, म भन्छु त्यसपछि बुझ्यो कि नै भन है त, हुन्छ? ल यहाँ हेर्नुहोस् है त, सुरुमा के हुन्छ भन्दाखेरि फर्स्टतिर जुन मिल्क आइरहेको हुन्छ नि, फर्स्ट फर्स्ट जुन मिल्क आइरहेको हुन्छ नि, त्यसमा मेनली के हुन्छ भन्दाखेरि वाटर कन्टेन्ट एकदमै हाई हुन्छ के, वाटर कन्टेन्ट एकदमै हाई हुन्छ। र अलिकति बेबीले सक गर्दै गएपछि, बेबीले दुध खाँदै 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 गएपछि के हुन्छ भन्दाखेरि फ्याट्स, मिनरल्स, भिटामिन्स, अझै भन्नुपर्दा इम्युनोग्लोबुलिन्स। इम्युनोग्लोबुलिन भनेको सिधै एन्टिबडी हो है त, सिधै एन्टिबडी हो है त। हो। अब यदि तिमीहरूले अथवा हामीहरूले अथवा मैले त होइन, म सक्दिनँ है, सरी। यदि अब कोही पनि फिमेलले जो यदि त्यो गर्नुभएको छ भने उहाँले यदि सुरुको पार्ट खुवाउनु भयो यताको, फेरि यताको पनि पार्ट खुवाइदिनु भयो भने त्यो बेबीले खाएको कुरा के हुन्छ भन्दाखेरि उहाँको बच्चाको तिर्खा मात्र मेट्छ के। एकजनाले भनेको थियो, त्यो एकदमै सही भने हो है। तिर्खा त मेट्छ मेट्छ कि भाइ, बच्चाको पेट यही त हो नि, यत्रो त हो नि, भरिहाल्छ के, ट्याक्क भर्छ के, ट्याक्कै भर्छ के। यो केही भएन, भएको है। ल यहाँ हेरौँ है त, के हुन्छ भन्दाखेरि यहाँबाट पनि पानी खायो, यहाँबाट पनि पानी खायो है, र थोरै थोरै मात्र न्युट्रिएन्ट पायो के, थोरै थोरै मात्र न्युट्रिएन्ट पायो है। त्यही भएर के भयो, त्यसको पेट चाहिँ भर्छ हेर, तर जुन त्यसले पाउने फ्याट, मिनरल, भिटामिन, इम्युनोग्लोबिन्सहरू जस्तो कुराहरू हुन्छ नि, त्यसले पाउँदैन कि त्यो बच्चाले। र त्यसपछि के हुन थाल्छ, त्यो बच्चाको ग्रोथमा प्रब्लम आउन सक्छ, ग्रोथमा प्रब्लम आउन सक्छ। नपत्याए तिमी आफै सोच न, एक दिन तिमी पानी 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 मात्र खाएर बस्यो भने, अर्को दिन पनि पानी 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 मात्र खाएर बस्यो भने तिम्रो शरीरको हालत के होला सोच न। झन् त्यो बच्चाको त ग्रोइङ स्टेजमा छ त्यो, एभ्री डे त्यो ग्रोइङ स्टेजमा छ, त्यसले यदि मजाले खाएन भने धेरै प्रब्लम भएर जान्छ है त, धेरै नै प्रब्लम भएर जान्छ है त। ल बुझ्यौ त बहिनी? बहिनी बुझ्यौ हो? बहिनीको नामै याद छ, माया बहिनी थियो कि के हो? थापा बहिनी, थापा बहिनी खै बुझ्यौ हो?
यस सर, बुझेँ मैले।
ल तिमीले बहिनी एकदम राइट भन्दै थियौ होइन बहिनी? तिमीले सुरुमा मात्र के भनिदिएको भए, सर सुरुमा वाटर कन्टेन्ट हुन्छ, फ्याट, मिनरल, यो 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 कुराहरू चाहिँ यस्तो हुन्छ भनिदिएको भए बेस्ट हुन्थ्यो है त, ठिक छ?
Okay sir.
ल ल है त।
अब I think हजुरहरूले पनि बुझ्नुभयो होला हेर्नु। ल, अर्को हाम्रो काम के पनि हो भन्दा कसरी थाहा पाउने कम्प्लिट भएको? Okay, very good question है त। अब तिमीले के सोध्यौ अरे सर, भर्खर जमेको बच्चालाई एउटा कम्प्लिट खुवाओ के भन्छ खुवायो भने पेट भरिहाल्छ भने अर्को कसरी के भन्छ? मैले बुझिनँ क्वेसन तिम्रो। सर, एउटा भर्खर जन्मेको बच्चालाई एउटा कम्प्लिट खुवायो भने पेट भरिहाल्छु भने अर्को कसरी खान्छ? ए ओके, यस्तो तिमीले कुरा हो, ठिक छ, ठिक छ, मैले बुझेँ कि तिमीले के भन्न खोज्यौ भन्दाखेरि तिमीले चाहिँ के सोध्यो भन्यौ भन्दाखेरि एउटा बच्चाले एउटाबाट खायो पुरै त्यसको पेट भर्यो भन्न खोज्यो होइन त? यस्तो के भाइ हो, ठिक छ। अब त्यसको पेट भर्यो भने त सक्यो, अब के गर्न सकिन्छ त? त्यही त हो नि। अब उसको पेट भर्यो भने त उसलाई जबरजस्ती कर गरेर खुवायो भने त्यसले भोमिटिङ बाहेक केही पनि गर्नेवाला छैन, बुझ्यौ? सो त्यतिखेर कर गराएर पनि भएन कि, तर तिमीले खुवाउँदाखेरि प्रपरली खुवाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि एउटा कम्प्लिट गराउनु पर्यो कि, त्यो चाहिँ प्रोसेस हो है त। ल, अर्को कुरा के छ भन्दाखेरि यहाँ एउटा अर्को कुरा पनि म एउटा कुरा भन्दै नि तिमीहरू कोलोस्ट्रम भनेर थाहा छ तिमीहरूलाई? बिगौती दुध भनेर थाहा छ? नेपाली मेरो ध्वस्तै छ है।
हजुर।
बिगौती दुध भनेर त के त्यो खुवाउनु पर्छ कि नै? त्यो खुवाउनु पर्छ कि नै?
पर्छ सर।
ल मलाई कमेन्टमा भनिदिनुहोस् न, पर्छ कि नै? ट्याक्क अलि पहेँलो पहेँलो हुन्छ कि, अलि पहेँलो पहेँलो हुन्छ।
पर्छ।
पर्छ, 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 खुवाउनै पर्छ, खुवाउनु पर्छ, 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 पर्छ। ल भेरी गुड है त। यो कुरा पनि धेरैले थाहा हुँदैन है, तर हामी त हेल्थ वर्करलाई थाहा हुन्छ, तर प्रायः हाम्रो गाउँमा के भइरहेको हुन्छ भन्दाखेरि धेरैले थाहा हुँदैन के कुरा। तिनीहरूले के सोच्नुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ भन्दाखेरि, ल है त सरी है त, उहाँहरूले के सोच्नुहुन्छ भन्दाखेरि के भन्दै थिएँ म? कोलेस्ट्रम है त। उहाँहरूले के सोच्नुहुन्छ भन्दाखेरि यो पहेँलो पहेँलो दुध हो, यो फोहोरवाला दुध हो, सो त्यही भएर यो खुवाउनु हुँदैन है। तर त्यो रङ कन्सेप्ट हो है, त्यो एकदमै रङ कन्सेप्ट हो है। यो त झन् यस्तो न्युट्रिसियस हुन्छ होइन, न्युट्रिसियस हुन्छ, यसमा इम्युनोग्लोबिन्सहरू पनि हुन्छ, यसमा के हुन्छ अरे इम्युनोग्लोबुलिन्सहरू पनि हुन्छ, एन्टिबडीहरू पनि हुन्छ, बेबीलाई चाहिने धेरै कुरा हुन्छ कि यसमा, त्यही भएर है त। ल है त, मैले तिम्रो एन्सर दिए जस्तो लाग्यो। फर्स्ट इम्युनाइजेसनको काम गर्छ इम्युनिटी हो, ठिक छ है त। अझै कुन इम्युनिटी भन्दाखेरि I immunoglobulin है त। एकजनाले अघि के सोध्नु भयो भन्दाखेरि कसरी थाहा पाउने? ल है त, मैले एउटा मात्र भन्छु, धेरै तरिका छ है, तर मैले एउटा भनिदिन्छु है त। के हुन्छ भन्दाखेरि सपोज यो हाम्रो ब्रेस्ट हो भने र यसमा बाइचान्स मिल्क छ भने के हुन्छ भन्दाखेरि अलिकति हेभियर हुन्छ कि यो अलिकति भारी जस्तो हुन्छ, गरुङ्गो जस्तो हुन्छ, अलिकति हेभी हुन्छ कि, बुझ्यौ? र तिमीले यदि हामीले अथवा कसैले यो प्रपरली खुवायो भने यहाँबाट त मिल्क आउट भयो नि त, यहाँबाट त मिल्क आउट भयो नि त। अब के भयो, यो खाली भयो कि, यो खाली भएर गएपछि के हुन्छ भन्दाखेरि सफ्ट भएर जान्छ कि ब्रेस्ट, अलिकति सफ्टर भएर जान्छ, अलिकति हलुको के, अलिकति हलुको भएर जान्छ कि, मतलब लाइटर भएर जान्छ कि, लाइटर भनेको पनि हलुको नै हुन्छ है त। अब हजुरले आफै पनि बुझ्न सक्नुहुन्छ है, किनभने एउटा ब्यागमा एकदमै सामान भरेको छ भने त्यसको कस्तो होला स्थिति र खाली छ भने कस्तो होला स्थिति, हजुरले ट्याक्कै बुझ्न सक्नुहुन्छ है। एक सेकेन्ड है, एक सेकेन्ड है। तबसम्म हजुरको अरू कसैको केही कल छ भने भन्नुहोस् त मलाई, सरी कल भन्छु, मेसेज, सरी, केही क्वेसन अथवा डाउट छ भने भन्नुहोस् त। कसैको पनि केही पनि डाउट छ भने सोध्न पाउनुभयो है त। फिडिङ गराएन भने लङ टाइम पछि केही इफेक्ट हुनुहुन्छ कि नै? भइहाल्छ नि बहिनी अथवा भाइ को यार प्रीति, ल प्रीति भइहाल्छ नि यार बहिनी, तिमीले बच्चालाई यदि दुध खुवाएन भने बच्चाको ग्रोथै भएन नि, बच्चाको ग्रोथ नै भएन नि, एकदमै त्यो not good कुरा हो कि। सर ब्रेस्ट मिल्क कति टाइम स्टोर गर्न मिल्छ? ओहो, यो क्वेसन धेरै यस्तो छ कि हामी के भयो थाहा छ, हामी ब्रेस्टमा धेरै डिपमा गयौँ कि अहिले। तिमीहरूको क्वेसन एकदम जायज छ है त, म पहिला कोर्स दिएपछि आउँछु है तिम्रो क्वेसनमा। तिम्रो क्वेसन एकदमै जायज छ है। अब प्रपरली टेम्परेचर मिलायो भने 24देखि 48 आवर्स भन्छ होइन, तर त्यसमा हामी अलि डिटेलमा नजाउँ है त, त्यसमा पनि धेरै कुराहरू छ। सो यति भन्दै मैले ब्रेस्टको कुरा सकाएँ है, अझै ब्रेस्ट दुधको कुरा सकाएँ है त। अरू कसैलाई केही छ भने पछि क्लासको अन्तिमतिर सोधौँ है त।
ल यहाँ हेर्नुहोस् है त, रोल अफ हेल्थ वर्करमा थियो कि हामी कहाँबाट ब्रेस्ट फिडिङमा पुग्यो यार। ए ल यहाँबाट पुग्यो, ठिक छ। तर जान्नुपर्ने कुरा थियो है, एकदमै जान्नुपर्ने कुरा थियो है त। ल मन्नु बहिनी तिम्रो क्वेसन म पछि आउँछु है त। ल सो इन्करेज ब्रेस्ट फिडिङ भइ नै हाल्यो, यसको इम्पोर्टेन्स तिमीहरूलाई थाहा नै छ। के के हो? फ्री हो, एक त फ्री हो, न्युट्रिसियस हो, बच्चालाई चाहिने हरेक कुरा पाइन्छ यसमा, मदर र बच्चाको बिचमा एउटा बोन्ड जस्तो बनाउँछ, कम्युनिकेसन बनाउँछ, एउटा इमोसनको फिलिङ हुन्छ कि बेसिकली, र मदरलाई पनि हेल्प हुन्छ, बच्चालाई पनि हेल्प हुन्छ है त। अब हाम्रो काम के पनि हो भन्दाखेरि कोही पनि मान्छे यदि बच्चा मालन्युट्रिसनमा छ भने त्यसलाई हामीले डिटेक्सन गर्ने, सक्दो छिट्टो डिटेक्ट गर्ने है त, र त्यो बच्चालाई मेटर्नल अथवा चाइल्ड न्युट्रिसन सपोर्ट दिने। यदि यस्तो छ कि अनि तिमीलाई थाहा छ कि नै हाम्रो नेपाल सरकारले कति प्रोग्रामहरू चलाएको छ कि बच्चाहरू आमाहरूको लागि के, तर कतिपय मान्छेहरूलाई नर्मल मान्छेलाई थाहा नै हुँदैन कि ल यो सुविधा पनि छ कि हामीसँग। र त्यतिखेर के हुन्छ प्रब्लम भन्दाखेरि, त्यतिखेर के प्रब्लम भइदिन्छ भन्दाखेरि तिनीहरूले त्यो न्युट्रिसन लिन सक्छ कि फ्रीमा, तर तिनीहरूलाई थाहा नै हुँदैन कि नलेजको अभावको कारण है त, नलेज र जागरुकताको अभावको कारण तिनीहरूले त्यो आफ्नो के भन्छ त्यसलाई वञ्चित हुन्छ कि आफ्नो राइट्स आफ्नो अधिकारसँग के। त्यो कुरा चाहिँ भनिदिने हाम्रो काम हो र तिनीहरूलाई त्यो सक्दो हेल्प सपोर्ट उहाँहरूलाई गराइदिने हाम्रो कर्तव्य हो है त। वाडासँग मिलेर हुन्छ कि स्वास्थ्य चौकीसँग मिलेर हुन्छ कि कोसँग मिलेर हुन्छ, यति भन्दै ल अब यति भनेपछि हामी क्वेसनमा जाऊँ है त। क्वेसन पनि गर्नुपर्ने होला नि होइन, क्वेसन पनि गरौँ, फेरि एड आउँछ यार हेत्तेरिका। ल यति डेल एसेसमेन्ट एमयुएसी एमयु स्यान्डी, स्यान्डी बोल्न मिल्छ? स्यान्डी भाइ कि बहिनी हो? स्यान्डी, स्यान्डी बोल्न मिल्छ? स्यान्डी इफ बोल्न मिल्छ भने एमयुएसीको फुल फर्म भन्दैन मलाई, के हो एमयुएसीको फुल फर्म के हो? अथवा जोसुकैले भन्दा पनि हुन्छ है, अब जोसुकैले भन्दा पनि हुन्छ है। एमयुएसीको फुल फर्म चाहिँ के हो? ड्युटीमा छु doctor.
Mid upper arm circumference sir.
कसले भन्यो एन्सर भन्दै तपाईँले भाइ एकचोटि नाम भन्नु त एकचोटि छिटो भाइ।
Ramesh Sharma.
अरे रमेश भाइ भेरी गुड है त। रमेश भाइ सुन न, रमेश भाइ तिमीलाई थाहा छ एउटा कुरा, यो एमयुएसी भनेको एउटा टेपले नापिन्छ नि होइन, एउटा त्यो ट्याक्क हातमा त्यो लाउने छिराउने हुन्छ होइन,
हजुर।
हो त्यो टेपको नाम के हो भन्देऊ त मलाई, त्यो टेपको नाम के हो भन्देऊ त मलाई।
साकी टेप।
अरे भेरी गुड है त, एकजना बहिनी मार्क टेप होइन है, मार्क टेप होइन है, साकिर टेप।
साकी टेप।
भेरी गुड है त, साकिर टेप हो है। अरे यार गुड है त, भेरी गुड है तिमीहरू, एकदम खुसी लाग्यो के।
नेटवर्क डिस्टर्बेन्स आएको छ।
अरे ओके छ भाइ, साकिर टेप हो है त, तिमीलाई थाहा नै होला। ल ठिक छ, ठिक छ, ठिक छ, ल भेरी गुड है त, तिमीहरूको नलेज राम्रै छ है भाइ बहिनी हो।
स्याकेट टेप हो, स्याकेट टेप हो। के समथिङ के स्याकेट भन्ने पनि पत्ता लगाएकोले गर्दा उसकै नाममा राखेको।
साकिर भने पुग्यो है त, अरू केही चाहिँदैन है त भाइ रमेश भाइ। ल यति भनेपछि हामी क्वेसनमा जाऊँ है त। अब चाहिँ तिमीहरूको बोल्ने काम सिद्धिन्छ, अब तिमीहरूको लेख्ने काम सुरु हुन्छ है त। तिमीहरूको बोल्ने काम सकिन्छ, तिमीहरूको लेख्ने काम सुरु हुन्छ है त। अब एबिसिडी गर्दै ट्याक्क लेख है त, बेस्ट है त। ल ल यो भन्दैन मलाई, फर्स्ट नम्बरको एन्सर भन्दैन। अब nutrition is the process of, यो के को प्रोसेस, न्युट्रिसन भनेको कस्तो प्रोसेस हो? ल है त, प्रायः ड्याङ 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 सबले B B B B B B B कति धेरै हो, ओहो ल के हो सबजना कडा भइसक्यो त यार। मैले खतरा पढाएर त होइन नि, ल जिस्काइदिएँ है त। ल है त, एकदम सजिलो क्वेसन थियो, प्रायः सबले मिलाउनु भएको यो क्वेसन। यो क्वेसन पनि बिगाऱ्यो भने टेन्सनवाला कुरा चाहिँ भाइ बहिनी हो, यो क्वेसन पनि हाम्रो बिग्रियो भने टेन्सनवाला कुरा है त। ल ठिक छ, सबैले ठ्याक्कै ठिक मिलाउनु भएको छ। के के भन्नुभएको छ? बी भनेको हाम्रो ठिक्क छ। ल इटिङ फुड अन्ली त हुँदै हुँदैन, तिमीलाई पनि थाहा छ हेर के हो। अथवा पानी मात्र खाएर पनि केही हुँदैन, खाना बनाएर पनि केही हुँदैन। अब खाना बनाएर राखेको छ, खाँदै खाँदैन भने त कहाँ ग्रोथ हुन्छ त नि, सिम्पल सेन्स हो कि। ल त्यही भएर त्यस्तो गाह्रो केही थिएन यसमा। ल यो भनिदिनु मलाई, which nutrient is the main source of energy? र यो by the way it is also important question. मैले हिजो पनि कुरा भने, आज पनि भन्दैछु है। अझै यसलाई इम्पोर्टेन्ट भन्यो भने कम हो कि, अलिकति भेरी भेरी इम्पोर्टेन्ट भन्यो भने खासै फरक नपर्ला हौ। ल nice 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 nice, अरे कडा यार, भेरी गुड यार, कार्बोहाइड्रेट है त मेन सोर्स अफ इनर्जी है त, मेन सोर्स अफ इनर्जी। अब हेर्नु पछि पछि यो क्वेसनमा आइ नै हाल्छ, तर प्रोटिनको के हो, भिटामिनको के हो, हामी बिस्तारै कुरा गर्छौँ है त। ल अब जाउँ हामी थर्ड क्वेसनमा। ट्याक्कै आइहाल्छ भनेको आइ नै हाल्यो कि साँच्ची। मैले कसम क्वेसन देखाएको थिएन है, फेरि कसम मैले क्वेसन देखाएको थिएन कि तिमीहरूलाई जस्तो नयाँ छ नि, मेरो लागि पनि नयाँ हो कि क्वेसन। ल which nutrient is known as body building food? हाम्रो बडीलाई बिल्ड गर्न कुन चाहिँ फुडले हेल्प गर्छ?
गेस्ट आयो भैया, गेस्ट आउनु म यहाँ एकचोटि कुरा गर्ने हुन्छ।
Two man approach or what?
भोलि से बिहान।
Two man approach or single?
कति?
Two man कि सिङ्गल?
कलेज सर भोलिदेखि 4 बजे गरौँ।
ल डन।
4, 4, 5, 7।
ल भेरी गुड है त, प्रोटिन है त। म अलिकति डिस्ट्र्याक्ट भएँ है त। ल प्रायः धेरैले बिबी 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 भन्नुभएको रहेछ, कति धेरै, ओहो नाइस नाइस है त, भेरी गुड है त, प्रोटिन भेरी गुड है। ल मैले नाम लिन भ्याइरहेको छैन है, धेरैले बिबी भन्नुभएको रहेछ है त, सरी है त। ल कतिजना पार्टिसिपेन्ट छौ आज? ए नाइस नाइस, ल ठिक छ, अघि अलिक कम थियो अहिले बढिया रहेछ, ठिक छ। ल यो भन्दैन मलाई, which nutrient helps in energy storage? मतलब हाम्रो शरीरको इनर्जी स्टोर गर्न चाहिँ कसले हेल्प गर्छ? अघि पनि साथीहरूले भनिराख्नु भएको थियो यसो कुरा। ल ल भेरी गुड है त, भेरी गुड है त, फ्याट है त, भेरी गुड है त, खुसी लाग्यो है त, सबले ट्याक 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 मिलाउनु भएको। अब हजुरको जेनरल नलेजले हो कि पढाइको नलेजले हो I don't know, तर भेरी गुड है। ल अब मलाई यो भनिदिनु न, मलाई अब यो भनिदिनु न हजुर, 5 नम्बर भनिदिनु न मलाई, Vitamins are required in, vitamins are required in, हाम्रो शरीरलाई भिटामिन कतिको चाहिन्छ? यसमा अलिकति फस्ला कि? बिसी बिसी आइरहेको है त, बी फेरि आयो, अस्मिता पनि B, B B B B B C B C, मलाई लागिरहेको थियो कि यसमा फस्छ अलिअलि। कञ्चन बहिनी के छ सन्चै छौ? ल बी, ओके, बिसी बिसी, मलाई लागिरहेको थियो आउँछ कि यसमा सँगमा प्रब्लम, किनभने ठ्याक्क दुईटा ट्याक्क कन्फ्युजिङ अप्सन छ, त्यहीमा दुईजना ट्याक्कै कन्फ्युजिङ भइराख्नु भएको। ल हेर्नु है त, अरे यार तिमीहरूले पढाएको थियो त, हामीले पढाएको थियो त यत्रो डिस्कसन यार, माइक्रो न्युट्रिएन्ट्स हो नि त। माइक्रो बनाएको के थियो? माइक्रो अर्ग्यानिजम मैले भनेको थिएँ नि, एकदमै सानो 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 आँखाले पनि नदेखिने, बास आइहाल्यो होइन त। अब सी बास लागिरहेको थियो हो, सी हो है। मोडरेट भनेको तिमीले के सोध्छौ होला भन्दाखेरि ए ठिक्कको अमाउन्टमा भन्न खोज्या होला भनेर बुझ्छौ कि, त्यस्तो होइन है। मोडरेट भनेको अलिकति राम्रै अमाउन्ट हो कि, मतलब धेरै लार्ज भयो, थोरै स्मल भयो र यो बिचको अमाउन्ट भन्न खोज्या हो कि, त्यस्तो होइन है। मोडरेट भनेको ठिक्कको भन्न खोज्या होइन यसले, सी नै हुन्छ है। माइक्रो भने धेरै कम हो नि त भाइ बहिनी हो। ल यो भन्दैन मलाई, आइरन is important for, आइरनको प्रमुख रूपमा काम के हो? अब तिमीले भन्ला सर यो त हजुरले भन्नु पढाउनु भएको थिएन, तर मैले भन्न चाहिँ भनेको थिएँ है भाइ बहिनी, यो कुरा भन्न चाहिँ मैले भने हो। र मैले के पनि भनेको थिएँ भन्दाखेरि यसको त्यो पनि डिस्ट्रिब्युट गर्छ कि। तिमीहरूले कतिको याद गरेका हौ, तिमीहरूले कतिको याद गरेका छौ? कोही पनि कपल्स यदि प्रेग्नेन्सी कन्सिभ गर्नको लागि पनि आयो भने हामीले, अथवा प्रेग्नेन्ट हुनुभयो भने हामीले के दिन्छौँ उहाँहरूलाई? आइरन चक्की दिन्छौँ के, आइरन चक्की दिन्छौँ के। अरे भेरी गुड यार। हेमोग्लोबिन फर्मेसन बेसिकली आरबिसी भनौँ अथवा हेमोग्लोबिन अक्सिजन हाम्रो बडीको डिमान्डलाई फुलफिल गर्न आइरन चक्की भेरी इम्पोर्टेन्ट है त। ल यो त बिगाऱ्यो भने पिटाइ खान्छु कि तिमीहरू कसम, यहाँबाट मैले पाएँ भने यहाँबाट हानिदिन्छु यस्तो यस्तो क्वेसनको। ल भिटामिन ए डिफिसियन्सी कजेज, यो त बिगाऱ्यो भने पाप लाग्छ है तिमीहरूलाई, सिधै एक शब्दमा भनिदिन्छु म। हो यो त भेरी इम्पोर्टेन्ट भनेको थिएँ क्या मैले भनेको नि भेरी भेरी इम्पोर्टेन्ट र इक्जाममा पनि यस्तै यस्तै क्वेसन आउँछ कि। हो को हो यो डी? हो दिपिका बहिनी, डीबाट नाम छ कि डी लेखिदिने तिमी?
ल है त, नाइट ब्लाइन्डनेस है, बहिनी इरिटेट गर्न खोजेको होला, केही छैन। ल यो पनि है, मैले यसको पनि एकदम सिकाएको थिएँ ट्रिकर, यसको पनि। Vitamin C deficiency causes, vitamin C यदि कम भयो भने हामीलाई कुन रोग लाग्छ? ल गुड है त, भेरी गुड है त। मैले जे भनेको थिएँ S curvy C C, very good है त। ल यो भनिदिनु न मलाई, यो भनिदिनु न, हिजो कुन चाहिँ एकजना बहिनीले सोध्नु भएको थियो मलाई ओस्टियोमेलेसिया र यसको कुरा, त मैले डिटेलमा त भनिदिएकै थिएँ। अब ठिक छ, हजुरलाई कतिको याद छ? ल भेरी गुड है त। आहा, ओप्पो भाइ के हो पारा, बी हुँदैन नि कान्छु। हो दिपिका यस डी है त। दुईटा डी, दुईटा डी किन लेख्छौ? कि एउटा दिपिका एउटा दिपेश भन्न खोज्या हो म इरिटेट गर्ने हो बहिनी, त्यस्तो होइन है त। ल ल ल रिकेट्स है त, रिकेट्स है त। ल यो भन्दैन मलाई 10 नम्बर ट्याक्कै। ब्यालेन्स डाइट मिन्स, ब्यालेन्स डाइटको मतलब चाहिँ के हो? यो ठ्याक्क नामले भन्छ है, नामले भन्छ है यो कुरा त। अलिकति दिमाग लगायो भने भनिहाल्छौ कि तिमीहरू, धेरै दिमाग चाहिँ लाउनु पर्दैन है। ए भेरी गुड है त। ल मलाई यो भनिदिनु न अब 11 नम्बर, 11 नम्बर अलिअलि बिग्रिन्छ कि, 11 नम्बर अलिअलि बिग्रिन्छ कि जस्तो लाग्छ, हेरौँ खै, अलिकति चाहिँ बिग्रिन्छ कि 11 नम्बर। ल ठिक छ है त, ठिक छ है त। तर मलाई एउटा कुरा भनिदिनु न, मलाई एउटा कुरा के भनिदिनु भन्दाखेरि यही ठाउँमा यदि यही क्वेसनहरूमा vitamin A, vitamin B, vitamin C र भिटामिन डी भएको भए एन्सर के हुन्थ्यो? यही क्वेसन है, which mineral is sorry which vitamin is important for, which vitamin is important for bones and teeth भनेको भए चाहिँ एन्सर के हुन्थ्यो? अरे कडा यार, नाइस है त, भिटामिन डी हुन्थ्यो है त। भेरी गुड है। ल अब यो भनिदिनु मलाई 12 नम्बर भनिदिनु न, 12 नम्बर ठ्याक्कै 12 नम्बर भनिदिनु मलाई। Which food is rich in protein? प्रोटिनमा चाहिँ कुन खानेकुरा एकदमै रिच हुन्छ? हो, चिनी है त, भेरी गुड है त बहिनी, चिनी खाऊ है तिमी, भेरी गुड है। पल्सेज है, पल्सेज, पल्सेज भने दाल हो क्या, दाल दाल गेडागुडी यस्तो कुराहरूमा चाहिँ अलिकति धेरै हुन्छ है त। ल ठिक छ, यो त भइसक्यो क्वेसन झारपात। ल यो भन्दैन मलाई, 14 नम्बर भन्दैन मलाई, 14 नम्बरको 13 नम्बरमा के भन्दिनँ, 14 नम्बर भन है त मलाई। वाटरको काम चाहिँ के हो? वाटरको मुख्य रूपमा काम चाहिँ के हो? हो यो पालि चाहिँ भनेन भने तल हुन्छ कि। ल स्यान्डी हाँसा रहेछ, गुड है त। यो पालि ए भन्छ कि त्यो बहिनीले। ल है त, डी है त। ल ल यो भनिदेऊ न मलाई अब, मालन्युट्रिसन भने के हो त? 15 नम्बर है, 15 नम्बर ठ्याक्कै 15 नम्बरलाई भनिदिनु न, 15 नम्बर भनिदिनु न मलाई। अलिकति गडबड हुनसक्छ जस्तो छ है, तर तै पनि हेरौँ है त। तर प्रायःले बिबिबी भन्नुभएको रहेछ है त। मैले यो क्वेसनमा सिकाउँछु भनेर बसिरहेको थिएँ, तर ठिकै छ है त, ठिकै छ है त। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। प्रायः हामीले के बुझ्छौँ भन्दाखेरि न्युट्रिसनको कमी भयो भने त्यसलाई मालन्युट्रिसन भन्ने भन्छौँ कि, न्युट्रिसनको कमी भयो भने त्यसलाई मालन्युट्रिसन भन्ने भन्नुहुन्छ। तर आजकल के छ भन्दाखेरि तिमीहरूले पनि थाहा होला यो कुरा कि मान्छेले खाना नपाएर भन्दा पनि धेरै खाएर मरिरहेको के, यो एउटा डेटै छ कि मान्छेले थोरै खाना पाएर भन्दा पनि धेरै खाना खाएर मरिरहेछ कि। किनभने तिमीहरूले हेऱ्यौ भने डायबिटिज भनौँ, ब्लड प्रेसर भनौँ, हाइपरटेन्सन भनौँ, त्यसपछि के भन्छ त्यसलाई हार्ट एट्याक, मायोकार्डियल इन्फार्क्सन भनौँ, यस्तो कुराहरू के भइरहेछ भन्दाखेरि मोटाएर जाँदा जाँदा बिस्तारै जाँदै स्लो भएर बिग्रियो। त्यो भएर के हुन्छ भन्दाखेरि बेसिकली अथवा ओबिसिटी भनौँ न, ओबिसिटीलाई आफैमा पनि रोग भनिआएको कि आजकल।
ओबिसिटीलाई आफैमा पनि एउटा रोग भनेको छ कि आजकल। सो त्यसले गर्दाखेरि डिफ्रेन्ट प्रब्लम हुन्छ र मान्छेलाई गाह्रो हुन्छ। ल ठिक छ है त। मलाई यो भनिदेऊ न, मलाई यो भनिदेऊ न, 16 नम्बर, 16 नम्बर। ल भेरी गुड है त, क्वासियोरकर है, क्वासियोरकर है, भेरी गुड है त। ल अब यहाँ आउँ हामी, यसलाई के भन्ने होला? तिमीले साधारण भाषामा के बुझ्न सक्छौ भन्दाखेरि इनर्जीलाई क्यालोरी पनि भनिन्छ है, इनर्जीलाई क्यालोरी पनि भनिन्छ कि। भन्छ नि आज मैले यति क्यालोरी बर्न गरेँ यार एक्सर्साइज गरेर, अथवा यति म यतिको मैले कुदेँ है, आज त म यति क्यालोरिज खान्छु है भन्छ नि। त्यो बेसिकली क्यालोरी पनि इनर्जी जस्तै बुझिन्छ है त, इनर्जीको युनिट पनि हो कि खासमा। ल यो नै हो है त, यो त भइ नै सक्यो अघि एनिमिया भइसक्यो।
म त एक्लै हुनु होला भनेर एकछिन छोडेको।
ए बहिनी माइक बन्द गर।
सुत्नु होला भनेर।
को हो यो? माइक बन्द गर नि यार, यस्तो फ्रिडम दिन्छ नि फेरि यस्तो गर्छ कि मिसयुज।
झन् फोन गर न आज नि।
को हो यार यो, रुक त। ओ टिका बहिनी, टिका बहिनी यार पछि सुत के, अहिले क्लासमा बस न है। ल मिसयुज नगरौँ है, मिसयुज नगरौँ है पावरको। बिचरा भन्छ कहाँ म हो नि बिचरा, यस्तो यस्तो पढाइराखु घोटेर नि बिचरालाई सुत्न मन लागिरहेको थियो, मेरो गल्ती हो त नि। ल यो हेर है त, भन्दै त मलाई 20 नम्बरको भनिदेऊ न। ल भनिदेऊ न मलाई, which vitamin is important for vision? Which vitamin is important for vision? कुन भिजनले हामीलाई ट्याक्कै भिजनमा हेल्प गर्छ, मतलब हेर्न मद्दत पुर्याउँछ? ल है त, अप्सन पनि ए, नाम पनि ए है त। यो भनिदेऊ त, यो भन्यो भने त नेपालीको बेइज्जत हो कि, यो भनेन भने त। इक्जाम्पल अफ कार्बोहाइड्रेट फुड कुन हो? बास, यो त एकदम हामीलाई थाहा हुन्छ कि, भातै त, भातै त, अरू केही होइन। ल यो मात्रै मलाई भनिदेऊ न, फ्याटको इक्जाम्पल के होला? फ्याटको, भ्याट होइन है बहिनी, भ्याट होइन है, फ्याट है। सो लास्ट भनेको मान्नु पर्छ है, सर्फेस के भन्छ? ए अँ मन्नु बहिनी, तिम्रो क्वेसन बाँकी छ, मलाई ब्रेस्ट मिल्कवाला याद छ है, टेन्सन नल्याऊ तिमी, म अहिले भनेर जान्छु। ल हेर है त, बटर है, बटर भन, घी भन, ओइल भन, सबै के को सोर्स हो? हाम्रो फ्याटको है त। ल यहाँ हो है त, 23 नम्बर है। अब 23 नम्बर चिप्लिन्छौ कि अलिकति? 23 नम्बर है, 23 number. Example of mineral, मिनरलको चाहिँ इक्जाम्पल के हो? मिनरलको चाहिँ इक्जाम्पल के हो? कति फनाउँछ यार, छ्या। ल इक्जाम्पल अफ मिनरल चाहिँ के हो? है त एबी एबी जस्तो आयो है त, धेरै एबी एबी जस्तो आयो के। एक सेकेन्ड है जनता, तिम्रो टेन्सन नल्याऊ, म तिम्रो एक्स्ट्रा टाइम लिएर भए पनि सघाउँछु है, टेन्सन नल्याऊ है तिमीहरू। ल धेरैजना यसमा कन्फ्युज हुनुभएको थियो। ल यहाँ हेर्नु है त, क्याल्सियम है त, भिटामिन ए होइन, भिटामिन ए छुट्टै संसार छ कि भाइ बहिनी हो, भिटामिन भने छुट्टै हो, मिनरल भने छुट्टै हो है त। क्याल्सियम भनेको एउटा ट्याक्कै मिनरल हो कि जुन हाम्रो बडीलाई चाहिन्छ, र क्याल्सियम भनेको हाम्रो बडीलाई सबैभन्दा धेरै चाहिने मिनरल हो, धेरै अमाउन्टमा चाहिने मिनरल हो है त। यो चाहिँ तिमीहरूले जान्नुपर्छ। ल यो भन्दैन मलाई, Balance diet should include, balance डाइटले के के गर्नुपर्छ, के के? ल है त, प्रायः धेरैले मिलाउनु भएको यो पनि। अल फ्रुट ग्रुप चाहिँ एउटा कुरा मात्र खाएर पनि हुँदैन, अल फ्रुट ग्रुप चाहिँ। ल, भेरी इम्पोर्टेन्ट। यो भनिदेऊ त, यो नबिगार है प्लिज, यो पनि नबिगार है। Nutrition is important for, nutrition चाहिँ के को लागि इम्पोर्टेन्ट हो, यो चाहिँ नबिगार है, भेरी इम्पोर्टेन्ट क्वेसन है। तिमीहरूको बाइचान्स त्यस्तो के भन्छ त्यो थ्योरी इक्जाममा सोधे पनि थियो कि यो क्वेसन, हाम्रो फङ्सन के हो भनेर। ल भेरी गुड है त। Which group need extra nutrition? ल कुन चाहिँ ग्रुपलाई अलिकति धेरै न्युट्रिएन्ट चाहिन्छ, कुन चाहिँ ग्रुपलाई अलिकति धेरै न्युट्रिसन चाहिन्छ? न्युट्रिसन भनेको अलिकति उहाँहरूको बडीको न्युट्रिसनल डिमान्ड हाई हुन्छ कि। अब किन हाई हुन्छ तिमीहरूले आफै बुझिहाल्छौ, एन्सर करेक्ट दियौ भने। सी भन्दै हुनुहुन्छ, डी भन्दै हुनुहुन्छ, सिडी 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 है त। अरे यार एकचोटि हेर है त, मजाले मजाले हेर है त एकचोटि। आहा, धेरैले सी, धेरैले डी, धेरैले सी, धेरैले डी। विनिता, दीपिका, दीपिका बहिनीले सी, दीपिका बहिनीले सी भनेपछि एन्सर डी नै होला कि, आँखा चिम्लेर भन्छु म त। ओइ ल है त, एन्सर चाहिँ डी नै हो है, चाहिँ डी नै हो है। यहाँ हेर है त, बच्चाहरूलाई पनि एक्स्ट्रा न्युट्रिएन्ट चाहिन्छ कि। अब कुरा यो किन चाहिन्छ, किन चाहिन्छ भन्दाखेरि बच्चाहरू आफ्नो ग्रोथ फेजमा हुन्छ कि, ग्रोइङ स्टेजमा हो नि त यिनीहरू। ग्रोइङ स्टेजमा अलिकति एक्स्ट्रा न्युट्रिएन्ट चाहिन्छ कि, किनभने बडीले आफ्नो नर्मल काम त गर्नै पर्यो कि, साथमा के पनि गर्न पर्यो, ग्रोथ पनि गर्न पर्यो। प्रेग्नेन्ट वुमेन भनेको के कस्तो वुमेन हो भन्दाखेरि उहाँ त आफै प्रेग्नेन्ट पनि हुनुहुन्छ हेर, प्लस उहाँको बडीमा अर्को लाइफ पनि छ कि, सो आफूलाई पनि पुर्याउनु पर्यो, हाम्रो ट्याक्क बडीभित्र भएको बच्चाले पनि पुर्याउनु पर्यो। ल्याक्टेटिङ मदर भनेको त्यही भइहाल्यो है त, आफै पनि खाइराख, सरी मतलब बच्चाले पनि दुध खुवाउनु पर्छ नि त, फिडिङ गर्नुपर्छ नि त, त्यही भएर उहाँको बडीको एक्स्ट्रा डिमान्ड हुन्छ क्या न्युट्रिसनको, त्यही भएर एन्सर डी हुने जान्छ है त। ल्याक्टेटिङ मदर नभन है बहिनी हो, तिमीले अलिकति याद गर न, प्रेग्नेन्सीको बेला पनि मान्छेलाई धेरै खाना दिइरहेको हुन्छ कि फिमेललाई, यो पनि खाऊ त्यो पनि खाऊ, प्रेग्नेन्सी भएपछि फेरि बाल छैन, तर प्रेग्नेन्सीको बेला चाहिँ अँ मेरो यो त्यो भनेर धेरै खुवाइरहेको हुन्छ कि। मेरा सन्त के भन्छ त्यो पुरै अगाडि ल्याएको जेनेरेसनको के भन्छ नि। ल यहाँ भन्दैन मलाई, हेल्थ वर्कर should, health वर्करले यी मध्ये कुन काम गर्नुपर्छ? 27 नम्बर है त, हेल्थ वर्करले यी मध्ये कुन काम गर्नुपर्छ? Provide nutrition education, ignore malnutrition, avoid counselling, stop breastfeeding, के हो भन त? आहा, काउन्सिलिङ पनि के हो? Avoid counselling. तिमी काउन्सिलिङ गर्दैनौ, तिमीसँग कोही सोध्न आयो हो कि सर मलाई के खानुपर्छ त, म्याम मलाई के खानुपर्छ भने तिमीले काउन्सिलिङ गर्दैनौ, तिमीले गर्नुपर्छ नि। ए हो है त, प्रोभाइड न्युट्रिसन एजुकेसन, झन् ज्ञान दिने हो क्या त्यस्तो बेला। यो त के भन्नु, ब्रेस्ट मिल्क is best for त क्वेसन गरायो भने बेइज्जती होला। 29 नम्बर मलाई भनिदेऊ न, मलाई 29 नम्बर भनिदेऊ न, which nutrition help tissue repair? 29 number ठ्याक्क भनिदेऊ त मलाई। यो त नपढे पनि हुन्छ, इन्फान्ट बच्चा हो कि ट्याक्कै। एडल्ट पनि हामी भइहाल्यो, एल्डरली भनेको झन् बुढो मान्छेहरू भयो, टिनेजर भनेको 13 10 10 11 12को बच्चाहरू कि, त्यो त झन् कामै छैन। ल यो भन्दैन मलाई, which nutrient help tissue repair? हाम्रो बडीको जस्तो उन्डहरू भयो भने, ट्याक्क घाउहरू भयो भने त्यसलाई रिपेयर गर्न कुन चाहिँले हेल्प गर्छ? फस्यो जस्तो छ है यसमा पनि। धेरैजना फसिरहेको त यसमा, किन हो त्यस्तो कन्फ्युजिङ छ र? प्रीतिले ए हो 100%, बाँकी सबले सी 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 भन्दैछ, के हो अलिकति किन नि, किन कि एग खाइन्छ के भन्छ? Which nutrition help tissue repair हेर है त। अब बहिनीले के लजिक लगायो थाहा भएन, तर एन्सर चाहिँ ए नै हो है, प्रोटिन नै हो है।
ए अच्छा, मैले बुझेँ तिमीले के भन्न खोज्यौ होला। यो अन्डा हो भने यसको भित्रको पहेँलो भाग चाहिँ त्यो फ्याट भयो र बाहिरको भाग चाहिँ के हुन्छ, ट्याक्कै हाम्रो न्युट्रिसनल भाग हो कि, र त्यो चाहिँ हामीले खान्छौँ भन्न खोज्यो होला होइन? त्यो चाहिँ तिमी राइट हो है, त्यो चाहिँ तिमी राइट हो है त। अँ, त्यो चाहिँ राइट हो। त्यसमा यो एल्बुमिन हो नि त, एल्बुमिन भनेको प्रोटिन हो नि त खासमा। यो एल्बुमिन हो, एल्बुमिन भनेको प्रोटिन हो नि त। 9:15। अँ, मैले उसले पिडिएफ पठाइदिएको छु, त्यसलाई तिन भाग गर्नु, 15वटा छ नि त, त्यसलाई पाँच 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 गरेर group A, group B, C, group C गर्दै ट्याक्क पठाइदिनु ग्रुपमा है। अँ, मैले पठाइसकेको छु त्यो ग्रुप पिडिएफलाई तिन भागमा बाँड्नु कि ठ्याक्कै पाँच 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 गरेर त्यसपछि गर्नु न है। हो है त। प्रोटिन पनि सर 26 नम्बर, 26 नम्बर के थियो र? अल अफ the above हो बहिनी, अल अफ the above. D नहोला, डी नै हो, डी नै हो बहिनी। को दिव्य दामी हो ए।
यो मदरको लागि त बढी नै।
ल। हजुर। के भन्छ अरे?
म कन्फ्युज भयो कि 6 नम्बरको, ए 26 नम्बरको आन्सर के।
ल म भनिदिन्छु, ल फेरि भनिदिन्छु ल। Which group need extra nutrition? कुन ग्रुपलाई हामीले एक्स्ट्रा खानेकुराहरू दिनुपर्छ कि उहाँहरूको बडीको एक्स्ट्रा न्युट्रिसनल डिमान्ड हुन्छ कि? डी नहोला भने हो तिमीले, होइन? डी नै हो कि। हेर है त, बच्चाहरूलाई हेर है त, उसको आफ्नो नर्मल बडीको डिमान्ड त पुरा गर्न पर्यो कि, तर उसको बडी ग्रोइङ फेजमा हुन्छ। ग्रोइङको बेला हामीले धेरै खानुपर्छ एक। अब प्रेग्नेन्ट भएको बेला के हुन्छ भन्दाखेरि तिमी आफ्नो लागि पनि खान्छौ, आफ्नो हाम्रो बडीभित्र भएको बच्चालाई पनि खाने हो कि, र उसको पनि प्रपर ग्रोथ होस् भनेर हामीले मजाले खाने हो है त। लेक्टेटिङ भने कस्तो भन्दाखेरि तिम्रो न्युट्रिसनमा अथवा मेरो न्युट्रिसनमा बच्चाको न्युट्रिसन पनि भर पर्दैछ कि, त्यो भएर पनि हामी अलिकति एक्स्ट्रा न्युट्रिसन लिन्छौँ कि, ताकि बच्चालाई चाहिँ कमी नहोस् कि, है त। बुझ्यौ? त्यही भएर which group needs भनेपछि सबैलाई ठिक छ। यो तिन ग्रुपमा नि कम्पेयर गरिदिनु न, कुन वान नम्बरमा पर्छ भन्न खोजेको। ए ओके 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 ओके, तिमीले के भन्न खोज्यौ? यो तिनवटामा पनि कुन प्रेग्नेन्ट भन न सिधै। यदि एउटा क्वेसनमा आयो भने आँखा चिम्लेर प्रेग्नेन्ट हो कि, आँखा चिम्लेर प्रेग्नेन्ट हो है त। किन प्रेग्नेन्सीमा यस्तो छ कि भाइ, प्रेग्नेन्सीमा तिनवटा लाइफ ड्यामेज हुन्छ कि, प्रेग्नेन्सीमा तिनवटा लाइफ ड्यामेज हुन्छ कि, त्यही भएर। ओके ओके ओके, एकजना कोही बोल्न मिल्छ? अझै केटी बोल्न मिल्यो भने झन् राम्रो। फिमेल कोही बोल त एकजना, छिटो छिटो छिटो।
हजुर सर।
बहिनी मलाई एउटा कुरा भनिदेऊ न, एकजना यदि प्रेग्नेन्ट हो भने यसको हातमा कतिवटा लाइफ छ?
हजुर। हजुर।
उहाँको हातमा कतिवटा लाइफ छ? यदि यदि तिमी एउटा हेल्थ वर्कर छौ, ठिक छ, यदि तिमी एउटा हेल्थ वर्कर छौ अथवा म हेल्थ वर्कर छु, डक्टरै छु भने, उहाँ यदि प्रेग्नेन्ट हुनुहुन्छ भने उहाँको बडीमा उहाँको मतलब के भन्छ त्यसलाई, उहाँलाई हामीले यदि सबै कुरा ठिक गर्यो भने हामीले कतिवटा जेनेरेसनलाई हेल्प गर्यो कि?
के के भन्नु? हजुर। हजुर।
एउटा जेनेरेसनलाई कि दुईटा जेनेरेसनलाई कि तिनवटा जेनेरेसनलाई कि चारवटालाई कि पाँचवटालाई?
दुईटा।
अँ, कतिवटालाई?
दुईटा, दुईटा सर।
दुईटा।
दुईटा।
ल जनताहरूले पनि धेरैले के भन्नु, आमा प्लस बच्चा दुईटा, ओहो हो, दुई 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 होइन, दुईटा होइन है, एकजना चाहिँ तिन भनेर रहेछ। को हो यो? सुभाष मन तामाङ। सुभाष भाइ बोल्न मिल्छ? सुभाष भाइ बोल्न मिल्छ? तिनवटा कन्सेप्ट।
हजुर सर।
ल सुभाष भाइ भन्दैन यार, तिनवटा चाहिँ कसरी? तिनवटा भन्दैन मलाई। अब बाउ पनि नभनिदेऊ है प्लिज, बाउको छोराछोरीमा बाउ पनि भएर त्यो नभनिदेऊ ल मलाई, त्यो भनिदेऊ न तिनवटा चाहिँ कसरी?
मैले पनि त्यही लजिक लाग्छ र अब बुढाबुढी भएपछि त अब
के बाउवाला लजिक हो? बाउवाला लजिक हो? थुक्क तेरिको मलाई लागिरहेको थियो तिमीले यस्तै यस्तै केही लाग्यो होला कि केटाहरूले। झन् यदि फिमेल मान्छेले भनेको भएमा भर पर्थ्यो कि अलिकति, केटाले भनेपछि म शङ्कै थिएन क्या मलाई। ल अरू को थियो यार?
होइन, यस्तो होला सर, चिल्ड्रेन एउटा, मदर एउटा अनि ल्याक्टेसन मदर एउटा गरेर तिनजना होला।
अँ, राम राम राम, के भने हो कि तिमीले बहिनी एउटा कुरा सुन त, यदि मैले सपोज म फिमेल छु भने मैले बच्चा दिएँ भने दुध पनि मैले खुवाउने त होला नि, कस्तो कुरा गर्छौ तिमी? ल्याक्टेटिङ मदर पनि मै त हो नि, होइन र? बच्चा जन्माउने छुट्टै र दुध खुवाउने छुट्टै त नहोला नि बहिनी, होइन? के भन्दा खोज्दा भन न, होइन त? के हो र? होइन कि यस्तो गर नि त, स्क्रिनसट ल्याऊ
फोटो राख्दै।
अनि पाँचवटाको ट्याक्क कम्बाइन गर्नु पिडिएफमा मिलिहाल्छ कि।
त्यही त, 9:15 भइसक्यो।
फरक पर्दैन नि, त्यहाँ लेख्नु न we are providing link, अनि गुगल मिटमा गर्नु है, त्यहाँ फ्री हुन्छ भनेर। सरी है त, यसो मैले दाई आमा भन्ने खोजेको त होइन नि, के भन्छ? त्यस्तो होइन है, त्यस्तो होइन है ए भाइ, जसले यो फादरवाला लजिक छ नि, जे पाइ त्यो लजिक है त्यो। यहाँ हेर है, म भनिदिन्छु अब अलिकति ज्ञानको कुरा सुन है तिमीहरू।
ट्विन्स हो सर। ध्यात तेरिका, धेरै दिमाग लाग्यो यो, कसले हो? स्यान्डी हो, धेरै दिमाग लाग्यो। Good good. Answer चाहिँ के हो? कन्फ्युज धेरै भयो। ल एन्सर 3 नै हो कि, ल एन्सर 3 नै भयो। कन्फ्युज गर्नै खोजेको कि एन्सर चाहिँ के हो, कन्फ्युज धेरै भयो। ल ठिक छ, 3 नै हो कि, म भनिदिन्छु कसरी। यहाँ हेर्नुहोस् है जनता, यहाँ हेर है त, ध्यानले हेर। प्लासेन्टा होइन है भाइ बहिनी हो, प्लासेन्टा होइन है। यहाँ हेर है त, एउटा फिमेल, उहाँ प्रेग्नेन्ट, उहाँको बडीमा के छ? ट्याक्कै एउटा बेबी छ है त। अब यहाँ हेर है, तिमीहरूले अलिकति सेक्सुअल रिप्रोडक्सन पढेको छौ भने, तिमीहरूले अलिकति सेक्सुअल रिप्रोडक्सन पढेको छौ भने फर्टिलाइजेसनमा के हुन्छ रे? फर्टिलाइजेसनमा के हुन्छ मलाई भन्नु न। होइन, आज यही क्लास हो, एउटा मात्र क्लास हो क्यारे। म 9:30सम्म लिन्छु भाइ, टेन्सन नल्याउ न। कविता पनि सरी, म 9:30सम्म लिन्छु, त्यसपछि चाहिँ म छोड्छु है त। 2 घन्टा चाहिँ म लिन सक्दिनँ, 1 आवर 30 मिनट जति लिन्छु है त म। कहाँ थिएँ यार म? फर्टिलाइजेसन भनेको के हो भन्दैन मलाई एकजना कसैले पनि। फर्टिलाइजेसन भनेको के हो भन्दैन मलाई। ल बहिनी एकजना बोल त, के बहिनी तिमी बोल्दैछौ, भन त एकचोटि।
हजुर सर।
मलाई भन्दैन बहिनी, फर्टिलाइजेसनमा के हुन्छ ठ्याक्कै?
ओभम र स्पर्मको मिलन फर्टिलाइज।
ल ठिक छ त, ओभम प्लस स्पर्म मिलेर ठ्याक्कै हाम्रो जाइगोट बनाउँछ, बेसिकली प्रडक्ट बनाउँछ है त।
फर्टिलाइज।
अब यहाँ हेर न, मलाई कुरा भनिदेऊ न, हाम्रो बडीमा ओभम कति हुन्छ, कतिखेर डिटरमाइन हुन्छ यो कुरा?
हजुर। ओभम चाहिँ 12देखि 24 घन्टासम्म हो, स्पर्म चाहिँ 48देखि 72 आवर्सम्म।
नै नै, तिमीले के भन्यौ भन्दाखेरि स्पर्म निस्केपछि कति दिन कति टाइम बाँच्छ र ओभम निस्केपछि कति टाइम बाँच्छ भन्यौ कि तिमीले। मैले के सोध्दैछु भन्दाखेरि
हजुर।
यस्तो छ क्या, मेलको के हो भन्दाखेरि मेलको अलिकति चिल छ क्या माहौल, अलिकति एकदम टेन्सनै छैन कि। स्पर्म हुन्छ ठ्याक्कै हाम्रो एभ्री टाइम हाम्रो साइकल चलिरहेको हुन्छ कि। तर के फिमेलको के लाइफभरि त्यो ओभम निकाल्न सक्छ फिमेलले?
नाइ नाइ सर, मिन्स भएको।
मिन्स बेलाको मात्र निकाल्न सक्छ। मतलब तिमीले भन्न खोजेको 13देखि 50को उमेरमा प्रायः निकाल्छ होइन त? तर यो उसको बडीमा जुन नम्बर अफ एग्स हुन्छ नि, जुन नम्बर अफ ओभम हुन्छ नि, त्यो पहिल्यै डिटरमाइन भएको हुन्छ कि, हो कि नै?
हजुर सर।
थाहा छ कि नै?
हजुर।
ल म भनिदिन्छु।
जन्मजातै हुन्छ।
हो, जन्मजात हुन्छ नि त, हो ठिक भन्यौ, बुझ्यौ तिमीले? यहाँ हेर है त, जस्तै हेर, केटा जन्मियो भने मतलब भएन, यो जब आफ्नो टिनेजमा जान्छ नि, एडोलेसेन्टमा जान्छ नि, यसले के गर्छ, यसको स्पर्म ग्रोथ हुन्छ, मतलब भएन। तर फिमेलमा के हुन्छ भन्दाखेरि जब त्यो बच्चै जन्मिन्छ नि, जब त्यो फर्स्ट डेमा जन्मिन्छ नि, त्यतिखेर उसको डिटरमाइन भइसकेको हुन्छ कि उसको नम्बरमा यति नम्बर अफ एग छ अथवा ओभम छ कि, बुझ्यौ?
200 to 300 million कति हुन्छ?
हो। अब यहाँ हेर न, सपोज यो एउटा फिमेल, यसको बडीमा पनि के छ? फिमेल। उफ, उहाँको बडीमा पनि के छ? फिमेल। अब यो फिमेलको पनि अन्डा त बनिसक्यो नि होइन र? अरे हो कि नै? र यो ओभमले पनि त पछि गएर बच्चा जन्माउँछ होला नि त, हो कि नै? हो। यसरी चाहिँ तिनवटा जेनेरेसन फरक पर्यो कि, यसरी चाहिँ तिनवटा जेनेरेसन फरक पर्यो कि एउटा यो आफै एक, त्यो जन्मेको बच्चा दुई, र उसले जन्माउने बच्चा चाहिँ थर्ड के। अरे बुझ्यो कि नै जनता? मैले भनिदिन्छु है, फेरि एकचोटि भनिदिइरहेको छु है, मलाई थाहा छ धेरैले उङ्गा बुङ्गा भयो होला, एकछिन म भनिहाल्छु है फेरि। यहाँ
बुझियो सर।
फेरि।
हेर्नुहोस् ल, म फेरि भएन, धेरै उङ्गा बुङ्गा भएको छ, मैले थाहा पाइसकेँ। यहाँ हेर है त, एकचोटि अब ध्यान देऊ है, ध्यान देऊ है प्लिज है। हेर, फर्टिलाइजेसन भनेको के हो भन्दाखेरि ओभम र स्पर्मको मिलन हो, एकदम सही। हाम्रो केटाहरूमा के हुन्छ भन्दाखेरि स्पर्मको ग्रोथ एडोलेसेन्ट भएपछि हुन्छ, मतलब हामी ट्याक्कली जवान भएपछि भइ नै हाल्छ है, र लङ टाइमसम्म हुन्छ। तर फिमेलमा के हुन्छ भन्दाखेरि ओभम अझै मेन्सुरेसनको 14th डेमा मात्र आउँछ, र कतिवटा अन्डा फिमेलको बडीमा हुन्छ भन्ने कुरा ऊ ठ्याक्क जन्मिने बेला नै डिसाइड हुने हो कि, ऊ जन्मिने बेला नै डिसाइड हुने हो है त। अब हेर न, एकजना मदर यदि प्रेग्नेन्ट छ भने, एकजना मदर यदि प्रेग्नेन्ट छ भने र सपोज उसको बडीको भित्र पनि एकजना फिमेल डटर छ कि, मतलब डटर छ, छोरी छ उसलाई, त्यो छोरी जन्मिने बेलामै उसको बडीमा कतिवटा अन्डा हुन्छ पहिले डिटरमाइन हुन्छ, मतलब कतिवटा ओभम हुन्छ पहिले डिटरमाइन भइसकेको हुन्छ। अब भोलि पर्सि यो छोरी जन्मेपछि उसले पनि बिहा गर्ला नि त, उसले पनि बच्चा जन्माउँछ होला नि त। हो, र त्यतिखेरको त्यो ओभम अहिले नै डिसाइड भइरहेको हुन्छ कि। त्यही भएर चाहिँ हामीले एउटा फिमेललाई बचायो भने हामीले तिनवटा जेनेरेसनलाई बचाउन सक्छौँ। बुझ्यो? अब चाहिँ बुझ्यो होला जस्तो लाग्यो है मलाई। यति भनेपछि चाहिँ बुझ्न पर्ने हो। हेर, बुझेन भने खासै टेन्सन केही नलेऊ, तिनवटा जेनेरेसन हो त्यो त बुझ्यौँ, बट मेल बेबी रहेछ भने चाहिँ आहा, भेरी गुड क्वेसन है। म मेल बेबी छ भने दुइटा हो भाइ, फेरि मेल बेबी हो भने दुइटा। तर तिमीहरूले अलिकति मेरो प्रश्न ध्यान दिएर सुनेको भए कतिवटा हुन सक्छ भने हो कि मैले म्याक्सिमम् सुन्न खोजेको हो नि त। बुझ्यौ कुराकानी? र तिम्रो बडीभित्र मेलै हुन्छ अथवा फिमेलै हुन्छ तिमीले कहिले पनि थाहा पाउन सक्दैनौ, किनभने नेपालमा यो इलिगल हो। बुझ्यौ जनता? नेपालमा यो लिगलै छैन कि। सो तिमीले जहिले पनि भाइ अथवा बहिनी, स्यान्डी भाइ, तिमीले जहिले पनि बचाउन जाँदाखेरि तिमीले उसको बडीमा फिमेल हो कि मेल हो तिमीलाई थाहा नै हुँदैन कि। त्यही भएर मैले के भन्न पाउँछु, तिनवटा जेनेरेसन भन्न पाउँछु। बुझ्या हो? कसरी थाहा पाउने सर मैले चाहिँ के फिमेल छ भनेर? कहाँ होइन, त्यो थाहा पाउनु नि हुँदैन, त्यो इलिगल हो हाम्रो देशमा। म भाइ होइन है, okay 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 okay, sorry है त ल। त्यसो भए तिम्रोमा पनि तिनवटा जेनेरेसन छ कि, ढुक्कै बस तिमी। मेल भएको टेन्सन हुन्छ, हामी बाल हुँदैन कि ल। यति भनेपछि चाहिँ ए 30 नम्बर क्वेसनै बाँकी छ है। ल यो भन्दैन मलाई, गुड न्युट्रिसन हेल्प्स टु, राम्रो न्युट्रिसनले के हेल्प गर्छ? अब धेरैले बुझ्यो होला, तिनवटा जेनेरेसन हो है एन्सर, धेरैले कुरा बुझाउँदैन है। ल 30 नम्बर है, 30 नम्बर भनिदिनु मलाई, गुड न्युट्रिसन हेल्प्स टु, यो दिपिकाले डी भने सब सोच्नु पऱ्यो यार, के एन्सर? मेन्टेन हेल्थ प्रमोट, ओहो ल डी नै हो है त, डी नै हो है। अब हेर्नुहोस् है, जो जोलाई केही क्वेसन छ उहाँले सोध्न पाउनुभयो। अब भोलि हेर्नु, न्युट्रिसनको पाठ हामीले सकायौँ। भोलि चाहिँ हामी के के पढ्छौँ भन्दाखेरि फुड सेनिटेसन यदि भयो भने class, food sanitation, food management, food fortification र फुड के छ एउटा कन्टामिनेसन, यो त हाम्रो एक दिनमै सकिने कुरा हो। र डिजिजेस रिलेटेड टु फुड, यति कुरा हामीले पढ्ने हो। एउटा सानो बहिनी को बहिनी हुनुहुन्थ्यो, उहाँले सोध्नु म भाइ होइन है, ओके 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 ल ओके ल। यार ब्रेस्ट मिल्कको जसले कुरा गरेको थियो नि अघि, मैले एन्सर भनिदिन्छु त्यसको। ब्रेस्ट मिल्कको कुरा के हो भन्दाखेरि हेर्नु है, यदि हजुरले आफ्नो घरको नर्मल टेम्परेचरमा राख्नुभयो भने जम्मा 3-4 घन्टा मात्र राख्न मिल्छ कि, 3-4 आवर्स अन्ली। तर यदि हजुरले फ्रिजमा राख्नुभयो, रेफ्रिजिरेटरमा राख्नुभयो भने, अझै 4 डिग्रीभन्दा कम टेम्परेचरमा राख्नुभयो भने मैले अघिको भनेको उत्तर 24देखि 48 दिनसम्म, सरी 48 घन्टासम्म हाल्न मिल्छ, 24देखि 48 आवर्ससम्म हाल्न मिल्छ है त। I don't know कसको क्वेसन थियो यो, तर एकजना क्वेसन थियो है। नर्मल हाम्रो घरमा भन्यो भने 3-4 घन्टा मात्रै, फ्रिजमा हाल्यो भने एक दिन 2 दिन है त। ल अरू कसैको केही क्वेसन छ भने सोध्न पाउनुभयो, नभए आजको लागि हामी टाटा बाई बाई गर्छौँ। र मेरो क्लास पनि अन्त्य नोट पठाइदिनु होला है सर। म ठिक छ ठिक छ, मैले पठाइसकेको थिएँ त के अरे, नपठाए पनि टेन्सन नलिनु, अहिले म पठाइदिन्छु है त। कसैलाई केही क्वेसन छ सर? यो हजुरको क्लासको नोट अस्तिको न कन्टिन्यू लेख्ने हो what? Continue होइन होइन होइन, मेरो माइक्रोबायोलोजी भने भने होइन है, माइक्रोबायोलोजीको मैले क्लास कन्टिन्यू गरेको छैन। मलाई सरले चाहिँ अहिले न्युट्रिसनको पार्ट लिन पर्यो भन्नुभयो कि, त्यही भएर मैले न्युट्रिसनको पार्ट लिएको हो। हेर्नु प्लिज, के भन्दैछ, 9:23 मात्र भएको छ सर, हजुरले 9:33 भन्नुभएको। ए ओके, त्यही त, केही क्वेसन तपाईँ सोध्न पाउनुभयो, केही क्वेसन तपाईँले हजुरले सोध्न पाउनुभयो। म टेन्सन नलिनु प्रीति बहिनी, म 9:30मै सोध्न छोड्दिनँ क्या तिमीलाई, म पनि यही छु त। Thank you so much sir, एकदम इनर्जेटिक लाग्यो हजुरको क्लास, फर्स्ट टाइम लिएको हजुर क्लास। हो र स्यान्डी, ठिक छ है त। हो र स्यान्डी बहिनी, ठिक छ है त। सर इक्जाम लिङ्क आएन मेरोमा आज, के भन्छ इक्जाम लिङ्क? इक्जाम अरूको छ कि तिमीहरूको छैन आज? सर इक्जाम लिङ्क आएन मेरोमा। ल अरू कसैले के छ भने सोध्न पाउनुभयो है, अथवा होइन सर मलाई केही कुरा एकदमै बुझ्न मन छ, इच्छा छ भने उहाँहरूले भन्न पाउनुभयो। सरको क्लास त फर एभर बेटर हो, बेटर हो, थुक्क बेजी बेटरमा म त एकदम मलाई टेन्सन भयो त। अब तिमीलाई थाहा छ इङ्ग्लिसको तिनवटा सेन्टेन्स हुन्छ कि, ठिक छ, तर मैले तिमीलाई भन्यो भने त गुड हुन्छ एउटा, एउटा बेटर हुन्छ, अर्को बेस्ट हुन्छ कि। मलाई पुग्न पर्ने यहाँ हो हेर, तिमीले मलाई यहाँ राख्यो भने त ठिक छ, म नेक्स्ट टाइम अझै मिहिनेत गर्छु है त। सर हजुरको दिलीप सरको क्लास हो सर? I don't know है, मलाई त्यो थाहा छैन है, मलाई थाहा छैन है।
कसको क्लास हो? मलाई चाहिँ सरले यो टपिक पढाइदिनु भन्नुभएको, मैले त्यही भएर त्यो टपिक पढाइदिएको हो मात्रै हो, हेर्नु है। तिमीहरूको भोलि न्युट्रिसन सकिन्छ है। फुडवाला पार्ट चाहिँ भोलि म सकाइदिइरहेको छु है। यदि मैले भोलि क्लास लिएँ भने फुडको पार्ट सकिन्छ र सक्दो म पल्युसन स्टार्ट गर्छु होला यदि मैले क्लास पाएँ भने। सर हजुरले के पढाउनु भएको? ओहो वाओ, मैले त न्युट्रिसन पढाए जस्तो लाग्छ, अब खै तिमीले चाहिँ के पढ्यौ? मुस्कान भट्टराई, ओके, मैले चाहिँ न्युट्रिसन पढाए जस्तो लाग्छ है, दुई दिनदेखि त्यही पढाइरहेको हो। ओके, thank you राधिकाजी, thank you, thank you त। यो त जबरजस्ती तारिफ गरे जस्तै भयो त। यता के के सर सुन्नु न, पाटनको त एक्जाम डेट नि आइसक्यो पाटनको लागि। ल है त, I think हजुरको क्लासको चाहिँ अब चाहिँ क्वेसनहरू अन्त भयो जस्तो लाग्यो। सो मैले चाहिँ आफ्नो पार्टबाट पनि अन्त गर्छु आजको लागि। कसैलाई के छ माइक्रोबायोलोजी? होइन सर, बाँकी छ यार, माइक्रोबायोलोजी बाँकी छ है। माइक्रोबायोलोजीको एउटा क्लास चाहिँ ठ्याक्कै बाँकी छ, त्यो क्लास लियो भने ठ्याक्कै भ्याइन्छ। ओ my God, ओ जनता हेर त एकचोटि, के के सीको सर नै हुनुहुन्न त? ट्याग गरिरहेको त बहिनी, तर सर नै हुनुहुन्न त। Okay okay, thank you so much sir. हस् है त, हेर है त, हाम्रो माइक्रोबायोलोजीको क्लास बाँकी छ है एउटा। पाटनको इक्जाम कहिले हो र? No idea. हाम्रो एउटा माइक्रोबायोलोजीको क्लास बाँकी छ, त्यसमा मैले क्वेसन गराउँछु फङ्गीको र प्यारासाइटोलोजी सकाउँछु है त्यो दिन मैले। सुन्नु न, पाटनको त एक्जाम डेट नै आइसक्यो, पाटनको लागि लिगेको क्लास के के भयो भयो। त्यो चाहिँ सरलाई सोध है त स्यान्डी बहिनी, 5 गते। स्यान्डी बोल्न मिल्छ कि बोल त एकचोटि बहिनी? स्यान्डी बोल्न मिल्छ, बोल त एकचोटि। ए okay okay okay, duty, okay okay, हस् हस् हस्। ल है त, सबलाई बाई। केही क्वेसन जस्तो लाग्यो, मैले यतिमा क्लास अन्त्य गरेँ है त। र म नोट पठाइदिन्छु, क्वेसन पनि पठाइदिन्छु, त हजुरले प्र्याक्टिस पनि गर्नु है। ल बाई।